नमस्कार। सधैँका दिन जस्तै आज पनि म तपाईँहरूसँग फेसबुक लाइभमा जोडिसकेको छु। कतिजना साथीहरू जोडिनुहुन्छ, एकैछिन रमाइलो पनि गरौँ, आजका नयाँ ताजा अपडेटहरू पनि सुनौँ। लकडाउनको पालना कसरी भइराखेको छ, लकडाउनमा के के गर्नुहुन्छ, यो फुर्सदिलो समयलाई कसरी बिताउनु भएको छ। दिन प्रतिदिन सङ्क्रमणको सङ्ख्या बढ्दै गएको छ कोभिड-19को। कसरी भन्ने हो भने कसरी बाँचौँ भन्ने छ खास। तपाईँहरूको ताजा अवस्था के छ मलाई सुनाउनुहोस्, रमाइलो गरौँ। हिजो म तपाईँहरूसँग जोडिन सकेको थिइनँ, किनभने हिजो म शनिबारको दिन प्रत्येक दिन चाहिँ म 12 बजेर 30 मिनटमा जोडिन्छु, दिउँसोतिरै रमाइलो गर्छु अनि बेलुकाको टाइममा म आउँदिनँ। हिजो मैले तपाईँहरूसँग चाहिँ अपडेट गराउन सकिनँ। अस्ति मात्रै 14 जना केसहरू आएको थियो। के छ खबर भन्नुभएको छ हजुर कृष्ण बस्नेत सर, हजुर नमस्कार, मेरो लाइभमा जोडिनु भएको छ, धेरै धेरै धन्यवाद, स्वागत गर्न चाहन्छु। कृपया तपाईँहरू धेरैभन्दा धेरै कमेन्टहरू लेख्नुहोला, म एकदम थोरै मात्रै बोल्नेछु। म हिजो तपाईँहरूसँग अपडेट हुन सकिनँ, किनभने हिजो चाहिँ मेरो शनिबारको दिन चाहिँ म 12 बजेर 30, मेरो बुवा पनि जोडिनु भएको छ, बुवा हजुरलाई मेरो लाइभमा स्वागत छ। थोरै ताजा अपडेट दिनको लागि आइपुगेको छ है, तर आज एकदम धेरै बोल्ने अवस्थामा छैन, घाँटी हल्का बसेको छ। त्यसैले आवाज आएन भन्नुभएको छ। आवाज आएन? आवाज आएको छैन र भोइस छैन? खटारो परेछ कि क्या हो? आवाज आएको छैन भने कृपया आवाज आएको छैन भन्नुहोला। आवाज अलि मसिनो मसिनो बोलेको छु, मोटो मोटो आवाज बोलेको छैन मैले। आवाज आएन भन्ने खालको कम्प्लेन आयो। योगेश्वर गिरी मेरो लाइभमा स्वागत छ हजुरलाई। मेरो भोइस आएन भन्ने हल्ला खल्ला सुनियो, के छ आवाज नआएको भने कृपया मलाई आवाज आएको छैन बाबु भनिदिनु होला। के छ, विश्व महामारीका रूपमा फैलिरहेको कोभिड-19ले त लैजाला जस्तो पो गर्छ त बाबै। कहिले 14 जना भेटिए भन्छ, कहिले एकजना फेरि थपिए भन्छ। ए बाबा हो, धेरै दिन बाँचिँदैन कि कसो भयो यो? एक त थोरै योगेश्वर गिरीलाई मेरो लाइभमा स्वागत छ। रमन बुढाथोकी मेरो लाइभमा स्वागत छ, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रत्येक दिन बेलुका 7 बजेर 30 मिनटमा आउँछु, एकैछिन तपाईँहरूसँग बस्छु, भलाकुसारी गर्छु, जान्छु। आवाज आएको छैन भन्नुभएको थियो, आवाज नआएको भए मलाई भन्नुहोला, आवाज आएको छ कि छैन कृपया मलाई भन्नुहोला है। आवाज नआएको भए मलाई भनिदिनु होला, म यहाँ आवाजको व्यवस्था हद्दो भएँ। अहिले अलि टलक्क टल्क्यो कि हेर्नुहोस् त है। आवाज नआएको भए आएको छैन भनेर भन्नुहोला तपाईँहरू। ओहो, शिला रोकाए हजुरलाई मेरो लाइभमा स्वागत छ, मैले टाढैबाट नमस्कार गरेँ। त्यो माइक नजिक गर्नु है, आउँछ। लु त लु यार, तपाईँहरूलाई
लु त लु, माइक साइक सब सेट गरिदिन्छु म। ल ल, अब आयो होला कि? अब भोइस आयो कि आएन मलाई कृपया लेख्नुहोस् त। भोइस जसले आएको छैन भन्नुहुन्छ मलाई लेखिदिनु होला। मेरो लाइभमा जोडिनु हुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सन्चै हो दाजु, आवाज अलि आएन भन्नुभयो, अब आयो होला। राकेश बुढाथोकी आदरणीय दाई, मेरो सम्माननीय दाई, मान्य ढोग्ने पूजनीय दाई, हजुरलाई मेरो लाइभमा स्वागत छ। एम राज आचार्य मेरो भाइ, तिमीलाई पनि मेरो लाइभमा स्वागत छ। मैले जानेका सुनेका ताजा कुराहरू आज के छन् त अहिलेको अवस्थामा, कतिजना साथीहरूले त सामाजिक सञ्जालबाट बुझिसक्नु भएको हुन्छ, तैपनि मैले मेरो शैलीमा र मेरो विचार गर्ने मेरो आफ्नो तर्क दिनेछु र आजको ताजा अवस्था के छ यो बारेमा बुझाउनेछु। तपाईँहरूसँग पनि यस्ता खालका रिपोर्टहरू केही भएपछि दिनुहोला, म हुलाकीको माध्यम भएर वाचन गर्नेछु र तपाईँहरूले दिएका रिपोर्ट एकले अर्कोलाई एकै ठाउँबाट सुन्ने अवसर पाउनुहुनेछ। विश्वभरि छरेर रहनुभएका सम्पूर्ण मेरा मित्रहरू, दाई दिदी भाइ अग्रज व्यक्तित्वहरू, कोही मेरा आत्मीय साथीहरू, अहिले सबैजनालाई मैले मेरो एउटा फेसबुक लाइभमा ज्यादै खुसी लाग्छ। जस्तै आहा के भन्नुभयो बुवाले, के हो माइक नजिक गर्नु पर्यो है भन्नुभएको छ। अनि बुवाले के भन्नुहुन्छ, हाम्रो टिम कलैयादेखि हेर्दै अनि सुन्दै यो कार्यक्रम ज्ञान र जनचेतनाका हिसाबमा अब्बल बनोस्, सगरमाथाको चुचुरोसम्म पुगोस्, सफलताको शुभकामना। धेरै धेरै धन्यवाद बुवा। यस्तो छ, अब सगरमाथाकै चुचुरोसम्म पुर्याउनु चाहिँ पर्दैन होइन, किनभने त्यो चुचुरो विश्वमै त्यस्तो प्रख्यात छ। त्यो विश्वमा प्रख्यात चुचुरो जस्तै म त हुला नहुला त्यो फरक कुरा रह्यो, तर मेरो आफ्नो कौतूहलता मेटाउनका लागि एउटा सबैभन्दा सरल माध्यम मैले यसलाई रोजेको छु र मैले जानेका कुरा, मैले सुनेका कुरा कसै अरूलाई पनि सुनाउन पाउनु कसै अरूलाई पनि मैले जानेको ज्ञान बाँड्न पाउनु मेरा लागि मेरो दायित्व पनि हो र मेरो कर्तव्य पनि हो जस्तो लाग्छ। सामाजिक सञ्जाल फेसबुक अथवा अरू कुनै पनि सामाजिक सञ्जालको सही सदुपयोग गर्नु तपाईँ हाम्रो सबैको दायित्व हो। त्यो दायित्वभित्र म पनि एउटा व्यक्ति हुँ र त्यसैले मैले मेरो दायित्व पुरा गरेको जस्तो लाग्छ। तसर्थ म यसरी सामाजिक सञ्जालमा जोडिराख्दा, यसरी तपाईँहरूसँग फेसबुक लाइभमा जोडिराख्दा मैले जानेका कुरा, मैले पनि त केही सामाजिक सन्देशहरू दिन सक्छु, मैले पनि त केही सामाजिक सूचनाहरू प्रवाह गर्न सक्छु भन्ने हेतुले आएको हुँ। सगरमाथाकै चुचुरोमा नजाला, नपुग्ला, पक्कै पनि मेरो मन खुसी हुनेछ र म खुसी हुनेछु र म सन्तुष्ट रहनेछु, किनकि यो काम मैले रोजेको हुँ, म आफैले गर्न खोजिराखेको छु। पक्कै पनि गर्ने मान्छे, कोसिस गर्ने मान्छे एक न एक दिन सफल हुन्छ, त्यही आशामा छु म। आहा, रमन बुढाथोकी आयो है आयो भन्नुभएको छ, thank you so much. आयो है आयो भन्नुभएको छ, thank you so much. आवाज आयो आयो भन्नुभएको छ, thank you Krishna sir, thank you thank you. ओ शिला रोकाएले, ए के हो मिठाईलालवाला बाबु, के हो मुडेसको मधेसको मिठाई कस्तो हुन्छ चाख्नु न त भन्नुभएको, चखाउ न त भन्नुभएको छ, thank you so much. म चखाउँछु, प्रत्येक दिन चखाउँछु नि, थाहा छ नि है। बेलुका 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 7 बजेदेखि 7:30 बजेदेखि बेलुका 8:30 बजेसम्म प्रत्येक दिन लाइभमा आउँछु। मैले जानेका कुराहरू तपाईँहरूसँग साट्छु, एकैछिन भलाकुसारी गर्छु, तपाईँहरूलाई पनि एकट्ठा बनाउँछु अनि रमाइलो गर्छु। ती पुराना दिन पुराना यादहरूलाई कोट्याउँछु। हामीसँग भएका स्थानीय तह, हाम्रा गाउँठाउँमा अहिले आएका तत्कालीन समस्याहरू के छन्, अहिले तत्कालीन रूपमा यो कोभिड-19 को सङ्क्रमण कहाँसम्म पुग्यो, मैले जानेका मसँग आइपुगेका न्युजहरू तपाईँहरूसँग बाँड्नको लागि म प्रत्येक दिन आएको हुन्छु। यो मिठाईलाल भन्नुभएको छ, खास स्पेसल्ली म मिठाईलाल यादव बोल्दैछु, सप्तरिया गाउँको फुन्दियाल गाउँ, सप्तरिया जिल्लाको फुन्दियाल वडा नम्बर 2 बाट बोल्दैछु। तपाईँहरूसँग म प्रत्येक दिन शनिबार चाहिँ विशेष फरक फरक तरिकाले आउँछु र रमाइलो गराउँछु। हिजो मात्रै मैले शनिबारको भिडियो तपाईँहरूलाई मैले फेसबुकमा त्यसलाई हटाएको थिएँ। फेसबुकमा त्यसलाई मैले 1 घन्टा कति 15 मिनट 16 मिनटपछि चाहिँ त्यसलाई हटाउँदा 16,000 क्रस भइसकेको थियो त्यो भ्युज। तर मैले त्यसलाई हटाएँ अनि फेरि मैले युट्युबमा राखेको थिएँ। युट्युबमा राख्दा किनभने युट्युबमा अलि अप्ठ्यारो हुन्छ, चलाउन त्यति सजिलो हुँदैन, युट्युबको भिडियो स्याट्टै खुल्दैन। युट्युबको पनि लिङ्क फेसबुकको लिङ्कबाट जानुपर्छ, त्यसलाई डबल क्लिक गरेपछि मात्रै हुन्छ। र फेरि जसले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको हुन्छ, अल घन्टी बजाउनु भएको हुन्छ, त्यसलाई ट्याङ्ग त्यहाँ बज्ने हो र त्यहाँ जाने हो। अनि फेरि मैले पछि फेसबुकमा पनि अन गरेँ, त्यसलाई फेरि फेसबुकमा रि गरेँ र फेरि 1000 बढेछ। अहिले 1000 जनाले फेरि हेर्नुभएछ भने 17,000 जना अहिलेसम्मको 17,500को भ्युज भएको छ अहिलेसम्म। भनेपछि धेरैभन्दा धेरैजनाले मन पराइदिनु भयो, धेरै धेरै खुसी लागेको छ मलाई। धेरै आउँछु, रमाइलो गर्छु, एकछिन भलाकुसारी गर्छु, ताजा ताजा अपडेटहरू लिन्छु, तपाईँहरूसँग भएका ती रिपोर्टहरू पनि दिनुहोला, म ती रिपोर्टहरू पनि वाचन गरिदिन्छु हुराकीको माध्यम भएर। तपाईँहरू जतिजनाले मलाई लाइभमा हेर्नुभएको छ सबैजनाले एकैचोटि सुन्न पाउनुहुन्छ। तपाईँहरू पनि सामाजिक सञ्जाल फेसबुक चलाउँदै तपाईँहरूले आफूले बुझिसक्नु भएको हुन्छ, जानिसक्नु भएको हुन्छ। तसर्थ पनि मैले फेरि वाचन गरिदिँदा फेरि भनिदिँदा अझै सहज हुन्छ तपाईँहरूलाई। प्रदेश बाबु मोह मेरो लाइभमा स्वागत छ हजुरलाई। ओहो मेरो माइलो पनि आयो त यार। आचार्य के हो लिप आचार्य भनेको छ, कान्छा के छ खबर खाबर मेरो बाबु, मेरो लाइभमा आयो, धेरै धेरै धन्यवाद तिमीलाई, धेरै धेरै यति धेरै मिठो अनि मिठो माया अनि मिठो सम्झना है। दाजु नमस्कार, दामी छ है भन्नुभएको छ, thank you so much बाबु। आज मेरो अलिकति घाँटी पनि बसेको छ, हिजो तपाईँहरूसँग बेलुका 7:30 आउन सकेन र अनि मैले तपाईँहरूलाई अस्ति 12 जना प्लस 2 जना, 12 जना चाहिँ 12 जना प्लस 2 जना गरेर 14 जना कोभिड-19 को सङ्क्रमण अस्ति नै बढेको थियो भने हिजो मात्रै फेरि एकजना मान्छे उदयपुरमा, अस्ति पनि उदयपुरमा 12 जना र 2 जना भरतपुर चितवनमा भेटिएको थियो भने फेरि हिजोकै दिनमा एकजना फेरि चाहिँ तपाईँको उदयपुरमै भेटिएर अहिले जम्मा जम्मी सङ्ख्या 31 जना पुगेको छ नेपालमा। कोभिड-19 को सङ्क्रमण दिन प्रतिदिन बढिराखेको छ है। यसमा एकदमै चासोको विषय छ यो, एकदमै ध्यान दिनुपर्ने कुरा छ। मलाई त लाग्छ नेपालमा अब यो सङ्क्रमण त्यति धेरै हुँदैन कि जस्तो लाग्थ्यो, तर बाहिर देशबाट आएर होस् अथवा अर्को कुनै देशको बासिन्दा नेपालमा अहिले बसेको अवस्थामा होस्, जसोतसो नेपालमा यो सङ्क्रमण बढिराखेको छ र उतातिर फेरि बढेको पनि छ र अर्कोतिर त्यो रोगबाट त्यो चिजबाट लडेर त्यसलाई पनि पराजय गराउँदै मान्छे चाहिँ सफल भइसकेका छन्। आज मात्रै एउटा धनगढीको सेती प्रादेशिक हस्पिटलबाट रिफर हुँदै हुनुहुन्छ एकजना, भइसक्नुभयो र भने हिजैका दिनमा मात्रै एउटा बागलुङबाट पनि रिफर हुनुभएको छ, 60 वर्षीय बुढी आमा। त्यसैले लाग्छ यो रोग पनि त्यति जटिल छैन। हामीले चाह्यौँ भने हामीसँग उच्च मनोबल भयो भने र हामीले चाहिँ यसप्रति सोचाइ पनि अलिकति तपाईँको पोजिटिभ खालको भएर योसँग लड्न सक्यौँ भने पक्कै पनि यसबाट सफल भइदो रहेछ। बेलैमा यो कुराको डायग्नोसिस भयो भने, यो कुरा हो भन्ने कुरा प्रमाणित भयो भने अनि बेलैमा हामीले स्वास्थ्य चौकी अथवा हस्पिटलमा धाउन सक्यौँ भने चाहिँ ट्रिटमेन्ट पाएको खण्डमा छिटै निको हुँदो रहेछ। भयो, दुईजना नेपालीले पनि चाहिँ यसमा यो लडाइँबाट सफल हुनुभएको छ आजका दिनसम्म। भने अहिले जम्मा जम्मी 4 जना मान्छेहरू यो लडाइँबाट सफल भएको कारणले गर्दा नेपालमा 4 जनाले चाहिँ 31 जनामा 4 जनाहरू चाहिँ सफल भइसकेको छ भने अब 27 जना मात्रै कोभिड-19 का सङ्क्रमितहरू हुनुहुन्छ। मैले तपाईँहरूलाई भने आजका दिनमा कोही पनि कोभिड-19 को सङ्क्रमण बढेको छैन। हिजोको दिनमा एकजना फेरि पनि तपाईँको उदयपुरमा बढ्नु भएको थियो। अस्तिको दिनमा चाहिँ 12 जना उदयपुरमा र 2 जना चितवनमा गरेर 14 जना एकै दिन फेला पर्नु भएको थियो। तर आजका दिनमा के छ त भन्नुहुन्छ भने ती उदयपुरमा जो फेला पर्नु भएको थियो उहाँहरूलाई झन्डै आशंकाको रूपमा चाहिँ 27-28 जना मान्छे जो उहाँहरूलाई चाहिँ आजै ऱ्यापिड किटबाट टेस्ट गर्नको लागि सङ्कलन गरिएको छ उहाँहरूको स्याम्पल भन्ने न्युज अहिले भर्खरै पनि तपाईँहरूले सुन्नुभएको होला। मैले पनि त्यो न्युज सुनेको छु। झन्डै त्यही जुन ठाउँबाट 12 जना सङ्क्रमित साथीहरू उदयपुरमा भेटिनु भएको छ, त्यही ठाउँमा चाहिँ झन्डै 250 जनाभन्दा बढीको चाहिँ टेस्ट गर्नको लागि सरकारले आजै मात्र चाहिँ तपाईँको आर्मीको सेनाको हेलिकप्टरबाट चिकित्सक सहितको टोली त्यहाँ पठाएको छ। न्युजमा यो कुरा छ तपाईँहरूको। ओहो, के सुती सुती आवाज नै बिग्रिसकेछ दाइको रे। होइन, होइन, सुती सुती बिग्रेको चाहिँ होइन पक्कै पनि होइन। म के छ भने नि, यमराज आचार्य मेरो भाइ, खास कुरा के हो भने म टिकटकमा धेरै लाइभ जान्छु के। अस्तिको दिन मात्रै 7.5 घन्टा म लाइभ थिएँ टिकटकमा, 7.5 घन्टा। आज अलिकति म लाइभमा पनि ढिलो आएको छु। किन ढिलो आएको छु भन्दा लाइन थिएन यहाँ, लाइनको प्रब्लमको कारणले गर्दा ढिलो आएको छु। विश्व महामारीका रूपमा फैलिरहेको कोभिड-19 का विरुद्धको लडाइँमा नेपालीहरूले पनि 4 जनाले सफलता हासिल गरिसक्नु भएको छ। तपाईँ हामी पनि मनोबल सानो बनाएर नबसौँ, पक्कै पनि यो रोगबाट हामी जित्छौँ, लड्छौँ, सक्छौँ है। त्यसैले दिन प्रतिदिन नेपालमा बढिराखेको छ। हो, अस्तिका दिनसम्म तपाईँको हामी चाहिँ 16 जनाभन्दा बढी छैन भनेर ढुक्क भएर बसेको अवस्थामा फेरि एकैचोटि 14 जना पुगे र 14 जना पुगेर एकैचोटि 30 जना पुगेको थियो भने फेरि एकजना हिजो अर्को थपेर 31 जना पुगेको छ। अहिलेसम्म कोभिड-19 को सङ्क्रमण नेपालमा 31 जना पुगेको छ। तर अब लाग्दैमा हामी मरिन्छ, यो कोभिड-19 ले साँच्चीकै ज्यान लिन्छ भनेर मनोबल घटाएर, मनोबल डराएर हामी चाहिँ नबसौँ। किनभने नेपालीहरू 4 जना निको भइसकेको अवस्था छ। सेती प्रादेशिक हस्पिटल धनगढीबाट आज एकजना रिफर हुनुभएको छ। त्यस्तै बागलुङबाट हिजो एकजना रिफर हुनुभएको छ। दुईजना अगाडि रिफर भइसक्नु भएको थियो है। काठमाडौँको पाटनबाट एकजना र अर्को चाहिँ कहाँबाट भन्दा अर्को पनि तपाईँको टेकुबाट गरेर 4 जना चाहिँ रिफर भइसकेको अवस्थामा अब जम्मा जम्मी 31बाट 4 घटाउँदा 27 जना मात्रै हामीसँग सङ्क्रमितहरू हुनुहुन्छ। र त्यसैले उहाँहरूको आज मैले सुनेको थिएँ, जो तपाईँको चाहिँ कोभिड-19 का सङ्क्रमितहरू हुनुहुन्थ्यो, उहाँहरूले भनेको कुरा चाहिँ सुन्दा के लाग्छ त भन्दा सकिन्छ, मनोबल ठुलो बनाएर बसौँ, बेलैमा उपचार गर्न पायौँ भने पक्कै पनि कोभिड-19लाई हामी हराउनेछौँ, हामी नेपाली हो नि त भन्ने कुरा मैले सुनेको छु। त्यसै कारणले गर्दा मनोबल सानो नबनाऊ, हामी जहाँ छौँ त्यहाँ बसौँ। कोभिड-19बाट बच्नको लागि सबैभन्दा राम्रो उपाय भनेकै लकडाउन हो। लकडाउनको पालना गरौँ, सरकारलाई पनि सहयोग गरौँ। तर सरकारका कुरा सबै सबै चाहिँ नसुनौँ होला हौ। पिएमले भनेका कुरा सुन्ने हो भने त बर्बादै होला जस्तो छ। हेर्नुहोस् त, कमेडीमा पनि महाकमेडी, कमेडीमा पनि महाकमेडी भए जस्तो लाग्दैन तपाईँहरूलाई? मैले त त्यस्तै सुनेँ है। यो एउटा भाइरस, यो भाइरस चाहिँ निर्जीव हो, निर्जीवलाई चाहिँ केही पनि फरक पर्दैन। यसलाई राम्रोसँग तातो पानीले हात धुने, त्यसपछि तपाईँहरू चाहिँ तातो पानी उमालेर मुख पनि धुने, यसको बोसो सोसो खत्लाङ खुर्लिङ पारेर यसलाई चाहिँ पखाल पुखाल पार्ने। अनि यो चाहिँ निर्जीव हो, निर्जीवलाई त के छ र, यो बिस्तारै हराएर जान्छ, तर यसको बोसो चाहिँ पखाल्नुपर्छ भने सुन्दा बहुत मजाक लागेको थियो। मलाई त लाग्थ्यो म मिठाईलाल ज्यादव भन्दा पनि केपी नै जस्तो लाग्छ है कमेडीमा। आहा, कमेडी, कमेडी। ओ सुजन तिमल्सिना, मेरो साथी जिग्री, मेरो दोस्त, मेरो हितैषी, के छ खबर खाबर? म हिजो बेलुकाको लाइभमा आएको थिएन। हिजो 12:30, शनिबारको प्रत्येक दिनमा 12:30मा आउँछु, अनि अरू बेला चाहिँ प्रत्येक दिन 7:30 बजे लाइभमा आउँछु। एकैछिन तपाईँहरूसँग बस्छु, भलाकुसारी गर्छु, रमाइला कुराकानी, मिठा कुराकानी गर्छु, भएका ताजा जानेका केही अपडेटहरू सुनाउँछु, अनि एकैछिनमा हराउँछु म। आहा, अर्जुन भाइ दामी छ सर भन्नुभएको छ, thank you so much मेरो भाइ। आहा, राणा राजेन्द्र, राजेन्द्रजी हजुरलाई मेरो लाइभमा स्वागत छ। राणा राजेन्द्र नमस्कार, के हो राणा राजेन्द्रले नमस्कार सर भन्नुभएको छ, thank you so much, हजुरलाई पनि धेरै धेरै नमस्कार अनि मिठो सम्झना। आहा एकदम राम्रो छ दाजु भनेका छन् हाम्रो वीरेन्द्र भाइ। ओहो मेरो भाइ, मेरो प्यारो, मेरो जिग्री वीरेन्द्रसँग पनि मेरो झन्डै एक वर्ष त मजाले नेपालमा बित्या हो नि। दिदीको कोठामा हामी सँगै बस्ने, सँगै खाने है, एकदम रमाइलो थियो नि वीरेन्द्र। म धेरै मिस गर्छु बाबु, धेरै मिस गर्छु। यति बेला अब मलाई लाग्छ तिमी बसेको ठाउँमा पनि सङ्क्रमण एकदम बढिसकेको छ, 500 भन्दा माथिको केस गइसकेको छ, 13,000 भन्दा माथिको सङ्क्रमित व्यक्तिहरू छन् भन्ने सुनेको छु। आजको वर्ल्डोमिटरको तपाईँ यो उसलाई न्युजलाई हेर्ने हो भने, अपडेट सुन्ने हो भने। शिला रोकाए, हिजोको भिडियो साह्रै राम्रो थियो है बाबु। ल ल, हिजोको भिडियो हेरेकोहरूले मलाई कमेन्ट लेख्नु त, हिजोको भिडियो हेरेकोहरूले कमेन्ट लेख्नु त। ल हिजोको भिडियो तपाईँहरूलाई कसलाई कस्तो लाग्यो ल भन्नुहोस् त। ल मैले गरेको, मैले आफूले गर्न सकेको, मैले कतिको निभाएको जस्तो लाग्छ तपाईँहरूलाई? अनि मेरो बहिनीले पनि कोसिस गरेको हो त्यो, हामी पर्फेक्ट होइन, हामीले कोसिस गऱ्यो भने पक्कै पनि एक दिन सफल हुन सक्छौँ भन्ने हेतुले मैले त्यसलाई चाहिँ यो तिनीहरूलाई चाहिँ ऊर्जा दिएको हो र तिनीहरूलाई चाहिँ मैले ल हामीले गरेपछि हुन्छ नानी भनेर तिनीहरूको मानसिक रूपमा नै तिनीहरूलाई पर्फेक्ट जस्तो बनाएँ, ताकि मैले चाहिँ ल रानु तैँले यस्तो ड्रेसअप गर्ने, तैँले यस्तो गर्ने, ल बुढिया तिमीले यस्तो गर्नुपर्छ। अनि मैले यस्तो गर्दा चाहिँ साँच्चै पक्कै पनि हुन्छ, किन हुँदैन? अरू अरू मान्छेहरूले पनि त पहिला के, पहिला सबैले यस्तो स्टार्टिङ गर्ने भनेकै यसरी त हो नि। हामीले सकेको जानेको कुरा देखाउन के को लाज? जसले जानेको छ, जसले सक्छ त्यसले देखाउने हो, त्यो लजाउँछ, लजाउने मान्छे त कहिले अगाडि बढ्न सक्दैन नि। त्यसैले लाज होइन, घिन होइन, आफू निडर भएर आफ्नो आत्मबल अगाडि लिएर पक्कै पनि कुनै काम गर्नुहुन्छ भने एक दिन सफल भइन्छ भन्ने हेतुले चाहिँ मैले गरेको। र अर्को कुरा, लकडाउनको सही सदुपयोग गर्दै यसो रमाइलो पनि गरौँ, सबैसँग इन्टरटेनमेन्ट पनि हुन्छ, अनि शनिबार पनि हो, फुर्सदिलो पनि छ भन्ने हेतुले गरे हो मैले। तपाईँहरूलाई कतिलाई कस्तो कस्तो लागेको थियो मलाई कमेन्ट लेख्नुहोस् त, यसमा कमेन्ट लेख्नुहोस् त, ल सुन्छु। फलेन्द्र राणा मेरो लाइभमा स्वागत छ, हजुरलाई धेरै धेरै धन्यवाद। अहिले कोलकाताको अवस्था धेरै बिजोग छ कोरोनाको भाइ भन्नुभएको छ, कृष्ण सरले भन्नुभएको छ। कृष्ण सर हजुरलाई धेरै धेरै धन्यवाद, हजुरले मलाई अपडेट गराउनु भयो। म आजको अपडेटमा तपाईँहरूको इन्डियामा पनि झन्डै झन्डै 500 भन्दा माथिको क्रसमा मृत्यु भइसकेको छ भन्ने अवस्था छ, 13,000 झन्डै मोटामोटीको सङ्क्रमण बढेको छ भन्ने कुरा छ। के हो यो कुरा, ताजा अपडेट मलाई सुनाउनु होला। विश्वभरिको कुरा गर्नुहुन्छ भने आज अब दिन प्रतिदिन नेट स्लो भयो मेरो, होइन नेट साह्रै स्लो भयो मम्मी, नेट स्लो भएर मलाई गाह्रो भयो। एक त लाइन छैन, फेरि लाइन नभएको बेला यस्तो यस्तो लाइन आयो। यस्तो हाम्रो आत्मीय मान्छेहरू जो मेरा अग्रज व्यक्तित्वहरू जसले मलाई माया गर्नुहुन्छ उहाँहरूसँग म कसरी छुट्ने होला त नि? अहिले आधी घन्टा त बस्नु पऱ्यो एकैछिन त रमाइलो अघि मलाई कसले भनेको थियो दाइ तपाईँको सुती सुती आवाज बिग्रेछ भन्नुभएको थियो नि, म टिकटकमा 7 घन्टा लाइभ बसेको थिएँ, त्यसैले गर्दा आवाज यस्तो छ के त। अनि टिकटकमा 7 घन्टा भनेको थोरै हो, रेगुलर 7 घन्टा चिल्लाएको चिल्लाएछु म, अनि आवाज बस्दैन मेरो। आज त्यसमा पनि यतिको छु तपाईँहरूसँग यतिको बोलेको छु, अपडेट गरेको छु। विश्वको कुराकानी गर्ने हो भने विश्वभरि अहिले कोभिड-19ले सताइरहेको छ, मानव जातिलाई नै, मानव जातिका विरुद्ध नै आइलागेको यो कोभिड-19ले अहिले विश्वभरि 23 लाखभन्दा बढी मानिसहरूमा सङ्क्रमित देखिसकेको छ। 5 लाखभन्दा झन्डै झन्डै 5.5 लाखभन्दा माथिको सङ्क्रमित व्यक्तिहरू निको भइसकेका अवस्था छन् भने 1,50,000 भन्दा माथिको मान्छेहरूमा मृत्यु भएको अवस्था छ अहिलेको ताजा अवस्थामा। त्यसैले हामी यसलाई हेलचेक्राइको रूपमा लिनुपर्ने, यो सामान्य अवस्थाको रूपमा लिनुपर्ने अवस्था छैन। यति बेला जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरू जुन देशमा हुनुहुन्छ त्यो देशको लकडाउनको सही पालना गरिदिनुहोस्, त्यो सरकारलाई सहयोग गरिदिनुहोस्, आफू पनि बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। योभन्दा यसको अर्को विकल्प कुनै पनि छैन। तपाईँहरूसँग बरु मुड फ्रेस गर्नको लागि, तपाईँहरूसँग बोरलाई हटाउनको लागि म बेला बेला आउँछु नि, बेला बेला म आउँछु, गुणगान गाउँछु, एकैछिन रमाइलो गराउँछु, म आइहाल्छु नि बेलुका 7:30 मिनटमा, किन डराउनुहुन्छ? तपाईँहरूको हातमै आउँछु, तपाईँहरूको सेलफोनमै आउँछु म। अनि त्यसैले चाहिँ पक्कै पनि तपाईँहरू यति बेला जुन देशमा हुनुहुन्छ त्यो देशको लकडाउनको सही पालना गर्नु भएको छ र गर्नुहुनेछ, आफू पनि बच्नुहुनेछ र अरूलाई पनि बचाउनुहुनेछ। आफू पनि सचेत रहँदै अरूलाई पनि सचेत रहँदै र सचेत गराउनु पर्ने तपाईँ हाम्रो सबैको दायित्व छ। विष्णु हमाल जोडिनु भएको छ, बाजे हजुरलाई ढोक गरेँ, नमन गरेँ। हिजोको भिडियो कस्तो लागेको थियो खै बाजे, कसैले कमेन्ट गर्नुभयो भने त के हो नि त र?
के हो पारा? रुपेश अङ्कल, आदरणीय अङ्कल, सम्माननीय, माननीय, ढोगनीय, पूजनीय अङ्कल मसँग जोडिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद अङ्कल। आहा, शङ्कर गिरी आएम हौ, शङ्कर मेरो मामा, मेरो आदरणीय मामा हुनुहुन्छ, मामा जोडिनु भएको छ मलेसियाबाट। मामा, मलेसियाको अहिलेको ताजा अवस्था के छ, सकिन्छ भने मलाई अपडेट गराइदिनु होला कृपया। मैले नेपालको अपडेट गराएँ तपाईँहरूलाई। कोभिड-19 विश्व महामारीका रूपमा फैलिरहेको कोभिड-19ले आज नेपालमा पनि त्यस्तै धमाका देखाएको छ। हिजोका दिनमा 1 जना र अस्तिका दिनमा 14 जना गरेर जम्मा जम्मी 31 जना सङ्क्रमित व्यक्तिहरू भइसकेको अवस्था र त्यसमा 4 जना मान्छे निको भइसकेको छ। तपाईँहरूलाई मैले भन्नै बाँकी थियो, आरडिटी प्रविधि अथवा ऱ्यापिड किटबाट चाहिँ नेपालमा अस्तिको दिनमा मैले तपाईँहरूलाई भनेको थिएँ, दुईटा जिल्ला बाँकी थियो, जो डोल्पा र सोलुखुम्बु। अहिले डोल्पा र सोलुखुम्बुमा पनि ऱ्यापिड टेस्ट सुरु भइसकेको छ। र अर्को खुसीको कुरा के छ भने आजका दिनबाट भेरी अञ्चल हस्पिटल नेपालगञ्जमा पनि आजैकाबाट चाहिँ PCR प्रविधिबाट चेकअप सुरु भइसकेको छ। आजै मात्र झन्डै झन्डै तपाईँको 7-8 जना पेसेन्टहरूको चाहिँ स्याम्पलहरू रनिङमा छ, झन्डै त्यसको रिजल्ट आउँछ भन्ने कुराकानी चाहिँ छ। मैले आज तपाईँहरूलाई ताजा अपडेट गराएको छु नेपालगञ्ज र अनि BP memorial hospital तपाईँको धरानमा पनि, धरान र नेपालगञ्ज दुवै ठाउँमा सुरु भइसकेको छ। अब त्यसैले PCR को लागि काठमाडौँ नै जानुपर्छ भन्ने छैन र प्रदेशहरूमा भइसकेको थियो पहिले पनि। आहा, लकली दमनजी, मेरो साथी, मेरो जिग्री, मेरो हितैषी, मेरो मित्र, हजुरलाई मेरो लाइभमा स्वागत छ। जोडिनुहुन्छ मसँग, एकैछिन भलाकुसारी गर्नुहुन्छ। हिजो शनिबारको भिडियो मन पराउने मान्छे को को हुनुहुन्छ कृपया मलाई कमेन्ट गरिदिनु होला। अनि जतिजनाले मन पराउनु भएको छ नि, अनि त्यतिजनाले मलाई त्यो सब्सक्राइब पनि त गरिदिनुपर्छ नि त। अरू पनि त युट्युबमा भिडियो आइराखेको हुन्छ मेरो, आजै पनि अर्को एउटा भिडियो आएको थियो। अनि हो, ठिक छ, कोलकातातिर चाहिँ दिन प्रतिदिन बढिराखेको छ भन्नुभएको छ कृष्ण सरले, धेरै धेरै धन्यवाद। ओहो, तेज बिष्ट ओके, मेरो आदरणीय अङ्कल, सम्माननीय अङ्कल, अग्रज व्यक्तित्व, चौरजारी नगरपालिका 1बाट जोडिनु भएको छ, धेरै धेरै धन्यवाद। चौरजारी नगरपालिकाको एकदम अग्रज समाजसेवी, राजनीतिक व्यक्तित्व जोडिनुहुन्छ मसँग, खुसी लाग्छ, सधैँभरि आउनुहुन्छ, बाबुको एकैछिन कुराकानी सुनिदिनुहुन्छ, भलाकुसारी गर्नुहुन्छ, दिएका ताजा अपडेट सुनिदिनुहुन्छ र अनि नयाँ नयाँ अपडेटहरू पनि दिनुहुन्छ। अङ्कल, म हिजो बेलुका 7 बजेर 30 मिनटमा आएको थिएन, त्यसैले तपाईँसँग त्यस्तो केही अपडेट छ भने मलाई दिनुहोला। तपाईँहरूको त्यहाँ विपद व्यवस्थापन कोषको कोभिड-19 सङ्क्रमित को राहत समिति जो गठन भएको थियो, त्यो समितिबाट तपाईँहरूले गराएको 3 दिनको अपडेट मसँग थियो, मैले लेखेको थिएँ। पहिलो दिन 1,42,000, दोस्रो दिन झन्डै 1,10,000, तेस्रो दिन 1 लाख, झन्डै तेस्रो दिन चाहिँ 54,000 भन्दा माथिको रकम सङ्कलन भएको थियो। जो त्यो रकम सिर्फ कोभिड-19का सङ्क्रमितहरू अथवा कोभिड-19को असरबाट जसलाई चाहिँ त्यहाँ अहिले अप्ठ्यारो परेको छ, जो चाहिँ दिनहुँ काम गरेर बेलुकाको चुलोमाथि आगो बालेर छाक टार्ने व्यक्तिहरू जो थिए, जो गरिब निमुखाहरू थिए, जसको अहिले कुनै रोजीरोटीको उपाय छैन, त्यस्ता व्यक्तिहरूलाई त्यो पक्कै पनि राहतको स्वरूपमा वितरण हुनेछ भन्ने मेरो आशा छ र मैले त्यही आशा गरेको छु। र सम्पूर्ण विश्वभरिबाट मसँग त्यही कुराको आभास गराउन चाहन्छु। त्यस्तै मसँग के हो, साहना ठकुरी जोडिनु भएको छ, हजुरलाई मेरो लाइभमा स्वागत छ। जोडिनु भयो त है, खुसी लाग्यो, धेरै धेरै मिठो अनि धेरै धेरै मिठो माया, मिठो सम्झना छ हजुरलाई है। साहनाजी मसँग जोडिनु भएको छ। ओहो, तारा ध्वज शाही, मेरो आदरणीय अङ्कल, सम्माननीय अङ्कल, अग्रज व्यक्तित्व जोडिनु भएको छ। अङ्कल हजुरलाई धेरै धन्यवाद, मेरो लाइभमा आउनुभयो। मेरो मिठो माया अनि मिठो सम्झना हजुरलाई धेरै भयो, हजुरसँग भेटघाट पनि नभएको, सायद कल पनि कुराकानी पनि नभएको, यसरी तपाईँसँग म सामाजिक सञ्जालमा जोडिन पाएको छु, मलाई खुसी लाग्छ। एकैछिन आउँछु 7 बजेर 30 मिनटमा अनि 8 बजेर 30 मिनटमा हराउँछु। साना भएका केही भलाकुसारीहरू लिएर आउँछु, भएका केही ताजा न्युज, ताजा अपडेटहरू तपाईँहरूसँग सुनाउँछु। तपाईँहरू विश्वभरि छरेर रहनुभएका सम्पूर्ण जो मलाई चिन्नुहुन्छ, जो मसँग फेसबुकमा फ्रेन्ड हुनुहुन्छ, उहाँहरू सबैलाई एकट्ठा गर्ने एउटा कोसिस गरेको छु। आफूले जानेका केही, आफूले सिकेका केही सामाजिक सञ्जाल फेसबुक मार्फत तपाईँहरू सामु यो चाहिँ सामाजिक सूचनाहरू प्रवाह गर्ने कोसिस गरिराखेको छु। पक्कै पनि यो कोसिसमा म सफल हुन्छु या हुन्न, त्यो तपाईँहरूको हातमा छ। तारा ध्वज शाही स्टे होम भन्नुभएको छ, thank you so much uncle हजुरलाई। आहा, चाँद बाबु मेरो लाइभमा स्वागत छ। आहा, तीर्थराज कलौनी मेरो आदरणीय दाई, सम्माननीय दाई, मेरो ढोगनीय पूजनीय अग्रज व्यक्तित्व जोडिनु भएको छ। तीर्थराज कलौनी कलैया भनौँ धनगढीबाट जोडिनु भएको छ दाई। के छ धनगढीमा ताजा अवस्था चाहिँ? 4 जना पेसेन्टहरू अहिले पनि हस्पिटलमा छन् भन्ने कुराकानी छ, एकजना मात्रै आज रिफर भयो भन्ने कुरा छ। के छ दाई ताजा अवस्था के छ? यति बेला तपाईँले यो लकडाउनको पालना कसरी गरिराख्नु भएको छ? तपाईँहरूको घर वरपर विशेष गरी चाहिँ इन्डियाबाट चाहिँ त्यहाँ तपाईँको धनगढीमा अथवा महेन्द्रनगरतिर धेरै धेरै मान्छेहरू चाहिँ आउनुभएको छ, आउनुहुन्छ। यति बेला चाहिँ इन्डियाबाट आएका मान्छेहरूमा धेरैभन्दा धेरै सङ्क्रमित देखिएको छ, सङ्क्रमण देखिएको छ। सो त्यसैले के छ त्यहाँको ताजा अवस्था, सकिन्छ भने तीर्थराज दाई मलाई कृपया तपाईँले कमेन्ट गरिदिनु होला। आहा, डिएक्सएन मिन बिक मेरो लाइभमा स्वागत छ हजुर, हजुरलाई मैले नमस्कार गरेँ। आहा, टङ्क बस्नेत बस्नेत हजुर मेरो लाइभमा स्वागत छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो हिजोको भिडियोहरू तपाईँहरूलाई कस्तो लागेको थियो कसैले कमेन्ट गरिदिनु भएको छैन है, कसैले कमेन्ट गर्नु भएन। मेरो हिजोको भिडियो तपाईँहरूलाई कस्तो लागेको थियो? विशेष शनिबार फरक फरक प्रस्तुतिहरू जानेछ तपाईँहरूलाई रमाइलो गराउन र आफूले पनि केही कलात्मक केही कुरा सिक्नको लागि म त्यस्तो गर्छु र गर्ने प्रयत्न गरेको छु। आहा, मसँग हिजो बेलुका 7 बजेर 30 मिनटमा फेसबुक लाइभमा आउन पाइनँ म, किनभने म अब दिउँसो नै लाइभ आइसकेको कारणले गर्दा बेलुका अपडेट भएन। त्यसैले मसँग चाहिँ धेरैजना मान्छेले मेसेन्जरमा लेख्नु भएको थियो, बालकृष्ण खै लाइभ, खै लाइभ। कतिजना मान्छेले चाहिँ मलाई मेसेन्जरमा कलै गर्नुभएको थियो, किन नआएको, हामी कहीँ कुरेर बसिरहेछौँ, अब कति बेला आउने भनेर हामी कुरेर बसिरहेछौँ, नआउने नआउने। अनि उहाँहरूलाई मैले सम्झाएँ, कृपया शनिबारको दिन बेलुका आउँदिनँ, शनिबार बाहेक अरू सबै दिन प्रत्येक दिनमा बेलुका 7 बजेर 30 मिनटमा आउँछु अनि 8 बजेर 30 मिनटमा जान्छु। तपाईँहरूसँग आउँदा एकैछिन म पनि फ्रेस हुन्छु, मैले पनि केही कुरा सिक्छु र तपाईँहरूलाई पनि केही कुरा सिकाउँछु। यो सामाजिक सञ्जालको सही सदुपयोग पनि हो। हामी जस्तो व्यक्तिले अथवा तपाईँ हामी सबैको एउटा यो दायित्व पनि हो कि हामीले सामाजिक सञ्जालको सही यसबाट पनि हामीले केही सामाजिक सूचनाहरू, यसबाट पनि हामीले केही जनचेतनात्मक सूचनाहरू प्रवाह गर्न सक्छौँ, अरूलाई सुनाउन सक्छौँ, बुझाउन सक्छौँ भन्ने हेतुले आउँछु। हाहा, टङ्क मामाले के भन्नु, सुपर छ भान्जा भन्नुभएको छ, thank you so much मामा। दामोदर गिरी मेरो दाई जोडिनु भएको छ, दाई हजुरलाई मेरो लाइभमा स्वागत छ। इन्डियाबाट जो के अरे अहिले कतारबाट जोडिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेमन्त बुढाथोकी मेरो लाइभमा स्वागत छ बाबु, दाई नमस्ते भनेका छौ, thank you so much. आहा, आचार्य फलेन्द्र मेरो आदरणीय सम्माननीय ढोगनीय पूजनीय अग्रज व्यक्तित्व मेरो अङ्कल जोडिनु भएको छ, अङ्कल धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। के छ बुढ्यौली त्यहाँको हालखबर, ताजा अवस्था के छ? हिजोको भिडियो हेरेर खुब हाँस्नुभयो त तपाईँ त, हिजोको भिडियो हेरेर डाउनलोड गरेँ मैले, अनि डाउनलोड गरेर पनि हेरेर हाँस्यो भन्दै हुनुहुन्थ्यो बुढा। Thank you so much, धेरै धेरै धन्यवाद। तपाईँहरू जस्तो हुनुहुन्छ, जसले मलाई माया गर्नुहुन्छ, जसले आफ्नै छोरो काका भतिजो मान्नुहुन्छ, जसले आफ्नै भाइ, जसले आफ्नै साथी मान्नुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले गर्दा नै, तपाईँहरूको माया, तपाईँहरूको उत्साहको कारणले गर्दा नै म तपाईँहरूसँग लाइभ आउँछु। म पनि केही सिक्न सक्छु र तपाईँहरूलाई पनि केही सिकाउन सक्छु भन्ने हेतुले आएको हुँ। नेपालका अहिलेको यो दुःखद घडीमा मैले नेपालमा जानेका सुनेका, हुन त तपाईँहरू पनि सामाजिक सञ्जाल चलाउनुहुन्छ, धेरैभन्दा धेरै फास्ट न्युज तपाईँहरूले पनि सुन्नुभएको हुन्छ, बुझ्नुभएको हुन्छ, तैपनि मैले निहालेर कोट्याएर अझै सहज तरिकामा तपाईँहरूलाई सिकाउन सक्छु, बुझाउन सक्छु भन्ने हेतुले पनि आउँछु। त्यसैले प्रत्येक दिन तपाईँहरूलाई अपडेट गराएकै पनि छु मैले अहिले। आखा हजुर नमस्कार, के छ है नयाँ खबर भन्नुभएको छ हजुर, thank you so much, धेरै धेरै धन्यवाद। के हो बारेमा हो आज यो कुराकानी, के को बारेमा हो यो कुरा? अनि कुराकानी के को बारेमा रे बुढौली यार, के को बारेमा कुराकानी? लाइभ आएछु के तपाईँहरूसँग बसेछु। जति बेला पनि चाहिँ म फेरि आफ्नै क्यारेक्टरमा घुस्न हुँदैन, किनभने क्यारेक्टरमा घुस्यो भने भोलि फेरि सबैले भन्ला ए तपाईँ त मिठाईलाल हो, मिठाईलाल हो भन्ला होइन। म पनि रियल आफ्नो लाइफ जिउनुपर्छ, त्यसैले गर्दा चाहिँ आफ्नै बालकृष्ण गिरीमै आउँछु म तपाईँहरूलाई। आहा, कृष्ण कार्की, कृष्ण खत्री मेरो भाइ के छ खबर खाबर, धेरै धेरै धन्यवाद मेरो लाइभमा जोडिएका छौ। आचार्य फरेन्द्र, राणा राजेन्द्र राम्रो थियो सर, राम्रो, thank you so much. Saila के हो, शिला रोकाए के हो, डोनाल्डको चाहिँ जानी के हो झनै राम्रो थियो, ए डोनाल्ड ट्रम्पको झनै राम्रो थियो भनेको, डोनाल्ड ट्रम्प ओ हो हो हो, thank you Nepal, thank you Nepal भनिरहेको थियो होइन। बहिनीसँग चाहिँ मैले उसलाई अलिकति चाहिँ सपोर्ट गरेको, नानु लाज मान्न हुँदैन, लजाउने मान्छे कहिले पनि अगाडि बढ्दैन, के को लागि लाज मान्नु पऱ्यो र तिमीले आफूले जानेको हामीले सकेको कुरा देखाउने हो, सिक्ने हो, सिकाउने हो। सिक्नु भनेको अरूलाई सिकाउनु भनेको आफूले पनि सिक्नु हो, त्यसैले लजाउनु हुँदैन, जे हुन्छ राम्राका लागि हुन्छ, गर्नुपर्छ, गर्दै गरेपछि पो सिकिन्छ, नगरेर कसरी सिकिन्छ भन्ने हिसाबले उसलाई मैले चाहिँ ओपन गरेको हुँ र राम्रै भयो मलाई जहाँसम्म लाग्छ। अहिले 17,000 जनाको भ्यू छ त्यो है मेरो भिडियोमा। अब त्यति अब हामी जस्तो मान्छे जो सामान्य चाहिँ एउटा गाउँको फेसबुक चलाउने मान्छेसँग 17,000 भ्युज भनेको धेरै हो, धेरैभन्दा धेरै हो। मलाई धेरै खुसी लागेको छ। हिजोको मेरो भिडियो, हिजोको मेरो प्रोग्रामलाई तपाईँहरूले मन पराइदिनु भयो, म धेरै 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 आभारी छु तपाईँहरूप्रति। तपाईँहरू सबैजनाले चाहिँ त्यो मैले गरेको ड्रेसअप, मेरो वेशभूषा, मेरो बोलीचाली र मैले बहिनीलाई बनाएको त्यो डोनाल्ड ट्रम्प तपाईँहरू सबैजनालाई खुसी लागेको छ, तपाईँहरू सबैजनालाई राम्रो लागेको छ। आउँदो अर्को शनिबार पनि योभन्दा विशेष फरक कार्यक्रम लिएर आउँछु तपाईँहरूसँग, कि एकैछिन आउँछु, रमाउँछु, एकैछिन तपाईँहरूलाई पनि इन्टरटेनमेन्ट गराउँछु र बसी बिहालो यो तपाईँ बस्दा बस्दा वाक्क भएको यो चाहिँ लकडाउनको मुड फ्रेस गराउँछु। समय र आवश्यकताको मूल्याङ्कन गर्दै सवारी पास दिन्छ। सरकार अनलाइन निवेदन गर्न सकिन्छ। नभए सम्बन्धित धेरै जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएमा सवारी पास उपलब्ध हुन्छ। देशभित्र अलपत्र मानिसहरूलाई जानकारी गरिदिनु होला, तर सम्बन्धित स्थानीय तहको सिफारिस अनिवार्य हुनेछ। लौ, सबैजनालाई खुसीको खबर है। मेरो बुवा पनि अहिले हामीसँग अब घरमा यो लकडाउन भएको आज हाम्रो झन्डै झन्डै तपाईँको 27औँ दिन भइसक्यो। यो 27औँ दिन हुँदा हामी चाहिँ लगभग बुवा हामीसँग त 3 महिना जति नै भयो मलाई लाग्छ, 2-2.5 महिनाभन्दा क्रस भयो होला। बुवा कलैयामा हुनुहुन्छ, हामी यहाँ घरमा छौँ। म पनि लकडाउनमा कहीँ पनि जान पाएको छैन, म पनि अड्किएको छु। सो त्यसैले चाहिँ बुवाले मलाई एउटा कुरा, यहाँ घर बुवाहरूको पनि उताबाट अब फर्किनु पर्यो, कहिलेसम्म हो यसको त अत्तो पत्तो छैन। सो त्यसैले बुवाहरू त फर्किन चाहनुहुन्छ। त्यसका लागि उहाँहरूले कतै कसैसँग गुहार्नु भएन कि उहाँहरूले जानुभयो, यो निकाय के छ त, यसको खास प्रावधान के बनेको छ भनेर धेरै कुरा निहाल्नुभयो। र उहाँले चाहिँ निहालिसकेपछि आफूलाई उहाँले बुझ्नुभयो, बुझेर उहाँ तपाईँहरू सबैजनालाई बुझाउन चाहनुहुन्छ, कोही पनि मान्छेहरू बाटोमा अलपत्र पर्नुभएको छ भने सरकारले त हिजो मात्रै यस्तो निर्देशन दिएको छ कि अब बाटोमा हिँड्ने मान्छेहरू पनि हिँड्न नपाउने, तपाईँहरूलाई पनि टाइट गर्ने भन्छ है। तर बुवाले तपाईँहरूलाई यो कुरा जानकारी गराउन चाहनुहुन्छ कि समस्या र आवश्यकताको मूल्याङ्कन गर्दै सवारी पास दिन सरकार अनलाइन निवेदन गर्न सकिन्छ। सरकारलाई अनलाइन निवेदन पनि गर्न सकिन्छ है। अर्को कुरा, नभए सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएमा सवारी पास उपलब्ध हुनेछ। कुरा बुझ्नुहोस् है, तपाईँहरूको आफ्नो जिल्ला प्रशासनमा गयो भने तपाईँहरूलाई चाहिँ सवारी पास उपलब्ध गराउन सकिन्छ हैन। आहा, पास उपलब्ध हुनेछ। देशभित्र अलपत्र मानिसहरूलाई जानकारी गरिदिनु होला, तर सम्बन्धित स्थानीय तहको सिफारिस अनिवार्य छ। तपाईँ कुनै पनि स्थानीय तहको मान्छे हुनुहुन्छ भने त्यहाँबाट एउटा सिफारिस ल्याउने, तपाईँहरूको अग्र कोही मान्छेले यहाँबाट सिफारिस मेसेन्जरमा अथवा मेल गरेर उहाँ पठाइदिने। अनि त्यसको अर्थ के हो भने उहाँबाट जिल्ला प्रशासन कार्यालयले त्यो सिफारिसको आधारमा त्यो गाडीलाई त्यसको गाडी नम्बर दिएर गाडी नम्बरलाई पास दिन्छ। र अनि के भन्छ त भन्दा यो मान्छेहरू यहाँबाट आउँदैछन्, उनीहरूलाई तपाईँको स्थानीय तहमा क्वारेन्टाइन बनाएर कतै राखिदिनु होला केही दिन, अथवा 14 दिन, 7 दिन, 18 दिन, कति दिन राख्न सकिन्छ, मिनिमम 14 दिन चाहिँ क्वारेन्टाइन बनाएर राखिदिने, उहाँहरूको परीक्षण, स्वास्थ्य परीक्षण गर्ने, के छ अवस्था क्वारेन्टाइनमा बनाएर उहाँलाई राखिदिने। तर अलपत्र परेका मानिसहरूलाई अहिले चाहिँ यस सवारी साधनको पास दिने व्यवस्था गरिएको छ। यो मेरो बुवा आफैले झेल्नुभयो, उहाँलाई पनि यहाँ आउन बाँकी छ। त्यसै कारणले गर्दा उहाँले यो कुरा तपाईँहरूलाई अपिल गर्नुभयो। तपाईँहरू सबैलाई यो जानकारी हो, तपाईँहरूले ख्याल गर्नुहोला। तपाईँहरूको आफ्नो मान्छे कोही बिचल्लीमा पर्नुभएको छ, अप्ठ्यारोमा पर्नुभएको छ भने यसको निकाय र यसको निष्कर्ष र यसको अहिलेको उपलब्ध भएको सिस्टम भनेको त्यही छ। तेज के हो, जितेन बुढाथोकी, ओहो मेरो आदरणीय दाई समाज एकबाट जोडिनु भएको छ। मेरो आदरणीय सम्माननीय अग्रज व्यक्तित्व जोडिनुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो लाइभमा स्वागत गर्न चाहन्छु दाई, हजुर मेरो लाइभमा जोडिनुहुन्छ, खुसी लाग्छ मलाई। हजुरहरू जस्तो व्यक्तित्व मैले एकैछिन भए पनि भलाकुसारी गर्नको लागि पाउँछु, आफूलाई ज्यादै हर्षित ठान्छु र आफूलाई ज्यादै खुसी तुल्याएको हुन्छु। ओहो दीपक गिरी मेरो लाइभमा स्वागत छ बाबु। ओहो राजेश कुमार मेरो लाइभमा स्वागत छ। समर्पण खतिवडा मेरो आदरणीय दाई, सम्माननीय दाई, ढोगनीय पूजनीय दाई झापाबाट जोडिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु दाई। म प्रत्येक दिन बेलुका 7:30 आउँछु अनि एकैछिनमा हराउँछु दाई, रमाइलो गर्छु, भएका ताजा अहिलेका अपडेटहरू सुनाउँछु अनि विश्वभरिका के छन् त अहिले तपाईँहरूसँग भएका विश्वभरि छरेर रहनुभएका जो नेपालीहरू जसले मलाई मन पराउनुहुन्छ, जसले मलाई माया गर्नुहुन्छ, उहाँहरू सबैसँग भलाकुसारी गर्छु अनि एकैछिनमा जान्छु दाइ म। आखा अनिल शाही भिना हजुरलाई नमस्कार गरेँ, ढोक गरेँ, मेरो भिना जोडिनु भएको छ अहिले, सधैँभरि बेङ्गलोरबाट मसँग जोडिनुहुन्छ, धेरै खुसी लाग्छ। नवीन बुढाथोकी राम्रो छ दाजु, म मलेसियादेखि सुन्दैछु, हाम्रो त 10 दिनदेखि रुममा ड्युटी छैन, 8 दिनसम्म भनेको। ए होइन होइन, अहिले ड्युटी पैसा धन सम्पत्तितिर नलागौँ, बरु जसोतसो पेट पाल्नतिर लागौँ। तपाईँहरूको कम्पनीमा खाने र बस्नेको व्यवस्था चाहिँ कतिको छ त्यतातिर ध्यान दिनुहोला। काम नै ठुलो कुरा हो अहिले नै, यो यस्तो महामारीको बेला, यस्तो अप्ठ्यारोको बेला, यस्तो चाहिँ असहज अवस्थाको बेला ड्युटी गर्ने र पैसै कमाउनेतिर ध्यान नजाओस्। पक्कै पनि यति बेला महामारीको रूपमा फैलिरहेको कोभिड-19 को लडाइँमा तपाईँ हामी जहाँ छौँ, जुन देशमा छौँ, त्यो देशको लकडाउनको सही पालना गरिदिनु होला। तपाईँहरूले पक्कै पनि लकडाउनको पालना गर्नुभयो भने एक न एक दिन यो कोभिड-19 को लडाइँमा तपाईँ हामी सबैजना एकमुष्ट रूपमा सफल हुनेछौँ र हाम्रो जीवनशैली पहिलाको जस्तै सामान्य अवस्थामा आउनेछ है। के छ समर्पण गोसाई हजुर मेरो लाइभमा स्वागत छ हजुरलाई। मैले नमस्कार गरेँ टाढीबाट, मिठो माया अनि मिठो सम्झना। हजुर चौरजारी नगरपालिका वडा नम्बर 1 बाट जोडिनु भएको छ। मैले हिजो कमेन्ट पढ्न पाइनँ हजुरको, तर मैले पछि गएर कमेन्ट हेरेको थिएँ। शनिबारको मेरो कार्यक्रममा हजुर जोडिनु भएको थियो। हजुरले एउटा मुक्तक पनि पठाउनु भएको रहेछ। मैले त्यहाँ त्यति बेला चाहिँ एउटा वडा अध्यक्षको भूमिकामा एकजनालाई राखेको थिएँ र असिस्ट्यान्टको रूपमा चाहिँ मैले आफै मिठाईलाल यादव भएर सबैजनालाई प्रश्न गर्दै रमाइलो इन्टरटेनमेन्ट गरेको थिएँ। त्यति बेला तपाईँले एउटा मुक्तक राख्नुभएको रहेछ। मेरो बुढियाले मुक्तक पढ्नु भएको थियो, तर त्यो तपाईँको मुक्तक र तपाईँले पठाएका ती अरू कमेन्टहरू पनि पछि गएर मैले हेरेँ। तपाईँलाई धेरै धेरै धन्यवाद, मसँग जोडिनु भयो। मिसिन गिरी मेरो आदरणीय दाई, सम्माननीय दाई, मेरो अग्रज व्यक्तित्व अहिले बाहिर हुनुहुन्छ, बाहिरबाट मसँग जोडिनुहुन्छ। एकैछिन भए पनि भाइसँग भलाकुसारी गर्नुहुन्छ, भाइले गरेका दुई चारवटा गफ सुन्नुहुन्छ अनि आफूले पनि जानेका थाहा पाएका न्युजहरू मलाई अपडेट गराउनुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु दाई, मिठो माया अनि मिठो सम्झना। आहा, रामप्रसाद आचार्य, ओहो मेरो आदरणीय अङ्कल, मेरो आदरणीय व्यक्तित्व, सम्माननीय ढोगनीय पूजनीय व्यक्तित्व, मेरो हितैषी, मेरो गाउँले मसँग जोडिनु भएको छ फेसबुक लाइभमा, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर एकदम कार्यव्यस्तताको कारणले गर्दा धेरै तपाईँहरूसँग कुराकानी पनि हुन पाउँदैन, तपाईँ मसँग फेसबुकमा धेरै जोडिन पनि पाउनु भएको हुँदैन। आज एकाएक कताबाट जोडिनु भएको छ। हिजोको पनि मेरो प्रोग्राममा झन्डै झन्डै जोडिनु भयो जस्तो लाग्दैछ मलाई। हिजोको मेरो प्रोग्राममा 17,000 जनाले हेर्नुभएको थियो। कतिजना जोडिनु भयो, कहाँ कहाँबाट जोडिनु भयो, मेरो बुढियाले कमेन्ट पढ्नु भएको थियो, मैले पढिरहेको थिएन किनभने म आफै मिठाईलाल यादवको उसमा चाहिँ तपाईँको खैनी मार्ने र पान मार्दैमा म ठिक्क थिएँ, सुर्ती माडेको माडै थिएँ। कस्तो लागेको थियो हिजोको कार्यक्रम कृपया तपाईँहरूले कमेन्ट गरिदिनु होला। आजका ताजा अपडेटहरू तपाईँहरूसँग केही छन् भने मलाई दिनुहोला। मैले तपाईँहरूलाई अहिले पनि भनिसकेको छु, नेपालको हालसम्मको अवस्था सबैजनालाई थाहा छ। हालसम्मको अवस्था 31 जनालाई पुगेको छ। हिजो मात्रै एकजनालाई फेरि पनि चाहिँ तपाईँको उदयपुरमा एकजनालाई फेरि देखियो र अस्ति मात्रै 12 जनालाई उदयपुरमा देखियो र चितवनमा 2 जनालाई देखिएर हाम्रो टोटल सङ्ख्या कोभिड-19 को सङ्क्रमितको टोटल सङ्ख्या नेपालमा 31 पुगेको हो र त्यसमध्ये 4 जना निको भएर गइसक्नु भएको छ। अब रहनु भएको छ 27 जना मात्रै। 4 जना कहाँ कहाँबाट जानुभयो भन्ने कुरामा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सेती प्रादेशिक हस्पिटल धनगढीबाट एकजना निको हुनुभएको छ। त्यस्तै तपाईँको बागलुङबाट एकजना निको हुनुभएको छ। त्यस्तै तपाईँको काठमाडौँको पाटनबाट एकजना निको हुनुभएको छ भने एकजना चाहिँ टेकुबाट निको हुनुभएको छ। जम्मा 4 जना निको भएर उहाँहरूलाई डिस्चार्ज गरिसकेको अहिलेको अवस्था छ र उहाँहरू सबैहरूको कुरा सुन्दा उहाँहरूले पनि भन्नुहुन्छ कोभिड-19 लाग्न बित्तिकै मरिन्छ भन्ने यस्तो प्रकारको चाहिँ हामी मन चेतना यस्तो खालको चाहिँ विकास गर्न हुँदैन। मनोबल नै सबैभन्दा ठुलो कुरा, ठुलो शक्ति हुनेछ। त्यसैले चाहिँ इच्छा शक्ति र मनोबल शक्तिलाई एकदम बढाउनु होला। सकिन्छ भने आफ्नो अलिकति स्वास्थ्यमा यति बेला ख्याल गरिदिनु होला। इम्युनिटी पावर बढ्ने खालका खानेकुराहरू खाइदिनु होला। इच्छा शक्ति सबैभन्दा ठुलो कुरा र मनोबललाई एकदमै ठुलो बनाउनु पर्ने यति बेलाको जरुरी छ भन्ने उहाँहरूको भनाइ छ। म जस्ताको तस्तै तपाईँहरूलाई राखेँ। केपी छेत्री मसँग जोडिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आहा, रूपेश योगी मेरो आदरणीय सम्माननीय ढोगनीय पूजनीय व्यक्ति मलेसियाबाट जोडिनु भएको छ। अङ्कल हजुरलाई धेरै धन्यवाद। अघि पनि तपाईँलाई धन्यवाद गरेँ मैले। तपाईँले कमेन्ट गर्नुभएको छ, म पढ्छु। चुनु भएका र कसैलाई मान्नु भएका भनेका र कसैलाई घोप्टनु भएका र आफन्त कला देखाउनु भएको मलाई त एकदम रमाइलो लागेको थियो भतिजा। धेरै धेरै धन्यवाद अङ्कल, धेरै धेरै धन्यवाद। तपाईँले मन पराइदिनु भयो। तपाईँ एकजनाले मन पराएपछि मलाई लाग्छ त्यस्तै 17,000 जनाले मन पराउनु भएको थियो। एकदमै खुसी छु, एकदमै खुसी। म जस्तो मान्छेको फेसबुकमा एउटा भिडियो हाल्दा 17,000 जनाले हेरिदिँदा म एकदम हर्षित छु, एकदम खुसी छु। मलाई लाग्छ त्यो मलाई मन पराउनु भन्दा पनि मेरो कलालाई मन पराउनु भएको, मेरो क्षमतालाई मन पराउनु भएको। सो म प्रत्येक शनिबार फरक फरक तरिकाले तपाईँहरूसँग रमाइलो गर्नेछु। मैले भनेको छु, म अफिसमा रहँदा, म घरमा रहँदा, म काममा रहँदा, म बाटोमा रहँदा, जहाँ रहँदा पनि यो सामाजिक सञ्जालको म साँच्चीकै सदुपयोग गर्नेछु र म सामाजिक सञ्जालमा सधैँभरि जोडिनेछु। यो एउटा मेरो इच्छा शक्ति पनि हो कि मसँग त्यस्तो खालको इच्छा छ। मैले आफ्नो इच्छालाई मार्नै सक्दिनँ। मैले चाहेको कुरा मलाई गर्नु छ, गर्नु छ, गर्नु छ र गर्ने मान्छे, कोसिस गर्ने मान्छे हार्दैन र एक दिन सफल हुन्छ पक्कै पनि, मलाई त्यो विश्वास छ।
आहा, शङ्कर मेरो मामाले भन्नुभएको छ न्यू कोरोनाको 84। ओहो, मलेसियाको अपडेट गराउनु भएको छ है, thank you so much. New कोरोनाको केसहरू 84 जना भएको छ, मरेका मान्छेहरू 89 जना भएका छन्। टोटल 5389 जना चाहिँ मलेसियामा सङ्क्रमित देखिएका छन्। धेरै धेरै धन्यवाद। मलेसियाको ताजा अवस्था है, अहिले चाहिँ तत्काल 84 जनालाई केस देखिएको छ अरे है। त्यसपछि तपाईँको मृत्यु भएको सङ्ख्या 89 जना छ भने तपाईँको चाहिँ टोटल केस चाहिँ अहिले 5389 जना मलेसियामा देखिएको अवस्था छ। ओहो, उमेश किङ मेरो साथी, मेरो हितैषी, मेरो मित्र, मेरो भाइ जोडिनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। मेरो लाइभमा स्वागत छ, आउनुहुन्छ, एकैछिन मसँग रमाइलो गर्नुहुन्छ, खुसी लाग्छ। तपाईँहरूलाई म अर्को पनि एउटा कुरा जानकारी गराउन चाहेँ। के कुरा भन्दा म प्रत्येक दिन अहिले जसरी फेसबुकको लाइभमा आइराखेको छु, बाइ the way अब म यो लाइभ भन्दा पनि त्यहाँ बालकृष्ण गिरी भन्ने पेज छ, त्यो पेजबाट आउनेछु। किनभने मसँग यहाँ 5000 जना साथी भएपछि अरू बनाउन नमिल्दो रहेछ होइन। 5000 जना साथी भइसकेका कारणले गर्दा चाहिँ अरू नबनाउन नमिल्ने भएको कारणले गर्दा मैले धेरैजनालाई डिलिट गरेँ। धेरै चाहिँ जो साथीहरू चाहिँ नचिनेको अथवा जो साथीहरू चाहिँ तपाईँको मसँग एक्टिभ हुनुहुन्न उहाँहरूलाई मैले चाहिँ त्यसलाई खाली गरेर डिलिट गर्ने कोसिस गरेको छु। तसर्थ पनि नभ्याइएला 5000 भन्दा धेरै साथीहरू जानुभएको छ। मैले तपाईँहरूलाई एकैछिनपछि त्यो सेयर गर्नेछु एउटा पोस्ट। त्यो सेयरमा चाहिँ तपाईँहरू मेरो बालकृष्ण गिरी नेपालीमा आएको हुन्छ, त्यो लिङ्क म तपाईँहरू लाइक गरिदिनु होला। म प्रत्येक दिन चाहिँ अब पेजबाट लाइक जान्छु, किनभने अब एकैचोटि वाच गर्ने मान्छेहरू पनि तपाईँको झन्डै 17,000 अथवा 15,000 12,000 जना पुग्छ। अब यो अहिलेको एक घन्टाको कार्यक्रममा चाहिँ अब 10,000, 10 जना, 15 जना, 20 जना मेरो आत्मीय साथीहरू, मेरो अग्रज व्यक्तित्वहरू, जो मेरो गाउँलेहरू, जो चाहिँ जो कुमाखीहरू, जो हामी चाहिँ स्थानीय ठाउँको जो मान्छेहरू छ उहाँहरू अहिले जोडिनुहुन्छ भने शनिबारको कार्यक्रममा अलि लामो पनि जान्छु र अलि भिन्न पनि जान्छु र दिउँसो पनि भएको कारणले गर्दा अलि धेरै फुर्सदिलो हुन्छ। विश्वभरिबाट छरेर रहनुभएका अहिले धेरैजना भन्दा 17-15 जनाले हेरिराख्नु भएको छ। सबैलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओहो, दयाराम दाइले के भन्नु, राम्रो थियो हो हजुरको भिडियो भन्नुभएको छ। Thank you so much. मेरो अग्रज व्यक्तित्व, सम्मानीय व्यक्तित्व, मेरो आदरणीय, सम्माननीय, ढोगनीय, पूजनीय, मेरो घोप्टनीय, मेरो गीतकार, मेरो मादले, मेरो कुरकुटे, मेरो मुरले, आह मेरो नचौवावाला, मेरो सिँगारुवाला, मेरो टप्पावाला, मेरो आदरणीय दाई दयाराम दाई, धेरै धेरै नमन अनि धेरै धेरै ढोग गर्न चाहन्छु। तपाईँहरू कोही पनि मान्छे दयाराम शर्मालाई चिन्नुहुन्छ भने जसलाई सिँगारू गीत सुन्न मन छ, जसलाई ठाडी भाका सुन्न मन छ, भिडियो कल गरिहाल्नु होला चट्टै। उहाँले फटाक्कै तपाईँले भन्न बित्तिकै 5 मिनट टाइम दिएर कुन चाहिँ लेभलको ठाडी भाका चाहिए हो, कुन चाहिँ लेभलको तपाईँलाई चाहिए हो, के अरे सिँगारू गीत चाहिए हो, ठ्याक्कै उहाँबाट सुन्न पाउनुहुन्छ। तपाईँहरूलाई अहिले चाहिँ विशेष तपाईँहरूलाई यति यो सूचना प्रवाह गरेँ मैले। आहा, राम बुढाथोकी मेरो आदरणीय, मेरो आफन्त, मेरो अग्रज व्यक्तित्व, मेरो सम्माननीय व्यक्तित्व जोडिनु भएको छ। हजुरलाई मैले टाढेबाट ढोग गरेँ र मैले तपाईँलाई चाहिँ मिठो माया अनि मिठो सम्झना व्यक्त गर्न चाहन्छु। जहाँ हुनुहुन्छ यति बेला राम्रो भयो, यति बेला चाहिँ आफूलाई ध्यान दिएर स्वास्थ्यमा ख्याल गरेर आफू पनि बचौँ, अरूलाई पनि बचाउँ, आफू पनि सचेत रहौँ र अरूलाई पनि सचेत रहौँ भन्दै जुन देशमा हुनुहुन्छ त्यो देशको लकडाउनको सही पालना गरी कोभिड-19 को लडाइँमा यति पनि तपाईँले यति रत्ती पनि तपाईँले तलमाथि नगरिकन आफ्नो ख्याल गर्दै र यो विश्व लडाइँमा हामी पनि एक दिन विजय हुनेछौँ भन्ने ठुलो कठोर साहस लिई अगाडि बढ्न हुन तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। फ्रेन्त काजी, ओहो मेरो हितैषी, मेरो मित्र, मेरो जिग्री, मेरो प्यारे, मेरो लाल, मेरो भैया, मेरो जान, मेरो दाई जोडेको छ यार। नवीन काजी थापा मेरो साथी, मैले आज मात्रै एउटा युट्युबमा तैँले बनाएको भिडियो राखेको छु। आज हेरेँ मैले ल्यापटप, त्यो ल्यापटप हेर्दा धेरै पुराना पुराना भिडियोहरू पाएँ। त्यसमा त्यसको भिडियोग्राफर चाहिँ त रहेछस् नवीन। एकदम धेरै खुसी लागेको छ, एकदम धेरै खुसी लागेको छ। धेरै मिस गरेको छु। मिठो माया अनि मिठो सम्झना छ। त काठमाडौँमा हो कि पन्जाबमा हो मलाई कमेन्टमा लेख्नु। अनि मैले आजभोलि चाहिँ फ्रीको टाइममा मोबाइलमा भिडियो एडिटिङ सिकिरहेको छु नवीन। तँलाई हेरेको छस् तैँले, कतिको तँलाई कस्तो लाग्छ मलाई कृपया कमेन्ट पनि गरिदे है, मैले गरेको कस्तो लागिरहेको छ। अनि हिजोको मेरो कमेडी हेरिस् कि हेरिनस्? हिजो मैले चाहिँ एउटा प्रोग्राम देखाएको थिएँ र प्रत्येक दिन शनिबार 12 बजेर 30 मिनटमा आउँछु, यस्तै खालको प्रोग्रामहरू बनाउँछु, आफैले पनि आफै सिर्जना गर्छु र सकिन्छ कि कतै हामीले पनि त राम्रो गर्न सक्छौँ, हामीले पनि त लकडाउनमा अरूलाई रिफ्रेस गर्न सक्छौँ। यति बेलाको चाहिँ यो टाइमको सही सदुपयोग गर्दै अरू पनि बोर भएर बसिरहेका हुन्छन्, ती सबै बोर भएकालाई पनि एकैछिन भए पनि रिफ्रेस गरिदिनलाई ओहो बालकृष्ण आउँछ है भन्ने खालको त्यो बनाउँछु। कस्तो लाग्छ तँलाई मलाई कमेन्ट गर्दैछ यार मेरो जिग्री, मेरो प्यारे यार। तसँगका ती दिनहरू त कहाँ बिर्सिन सकुला र यार, बिर्सिने कुरै छैन। हामी चाहिँ एसएलसी पास भइसकेपछि संस्कृत युनिभर्सिटी दाङमा जनता क्याम्पस, त्यसमा चाहिँ हामी आयुर्वेद हेल्थ असिस्टेन्ट पढ्नको लागि त्यहाँ गएका थियौँ। त्यति बेलाबाटै नवीन चाहिँ काठमाडौँबाट त्यहाँ आइपुग्यो र म पनि सल्यानी ठिटो अनि यता कता बाइको क्या हो अनि पौट्याल म पनि गइकन त्यहाँ जोडिएँ र चाहिँ उसँगको मेरो त्यो घनिष्ठ सम्बन्ध जोडिएको हो। सधैँभरि हामी एक ठाउँ त हुन नसकौँला, तर सामाजिक सञ्जालले पक्कै पनि हामीलाई एक ठाउँ बनाएको छ। धेरै मिठो माया अनि मिठो सम्झना, धेरैभन्दा धेरै सम्झेको छु तँलाई। मेरा यी भिडियोहरू, मैले गरेका प्रोग्रामहरू, मैले चलाएका कार्यक्रमहरू, मैले गरेका यी होस्टहरू तँलाई कस्तो लाग्छ? कृपया तैँले पनि मलाई केही त्यस्तो सल्लाह सुझाव दिस् भने अझै म सुधारेर जाने प्रयास र प्रयत्न गर्नेछु। यसले चाहिँ मलाई मेरो पनि बोल्ने बानीको विकास हुनेछ र मैले पनि जानेका कुरा तपाईँहरूलाई सेयर गर्न पाउनेछु र तपाईँहरूबाट पनि धेरै कुराहरू, तपाईँहरूबाट पनि धेरै ज्ञान लिन सक्नेछु भन्ने हेतुले प्रत्येक दिन बेलुका 7 बजेर 30 मिनटमा आउँछु र अनि जान्छु। आखा बाबुराम कोरी हजुर, मेरो लाइभमा स्वागत छ हजुरलाई, सधैँभरि मसँग जोडिनुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आशिष घरती, मेरो बाबु, मेरो चेलो, मेरो शिष्य, मेरो लाइभमा स्वागत छ, धेरै धन्यवाद। आखा तिम्रो के हो साईको माया, मेरो लाइभमा स्वागत छ हजुर, हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै शिला के हो शिला रोकाया सानी, शनिबारको दिन कति बजे हो अनलाइन आउने बाबु भन्नुभएको छ। हो यस्तो हेर्नुहोस् त, मलाई धेरै धेरै धन्यवाद हजुरलाई, मलाई सोधिदिनु भयो। म प्रत्येक दिन शनिबार 12 बजेर 30 मिनटमा ट्याक्र्याक्कै आउँछु अनि चाहिँ अरू दिनमा चाहिँ म 7 बजेर 30 मिनटमा आउँछु र 8 बजेर 30 मिनटमा जान्छु। 1 घन्टा तपाईँहरूसँग अपडेट हुन्छु, तपाईँहरूलाई रिफ्रेस गर्छु। जबसम्म नेपालमा अथवा विश्वभरि कोभिड-19 को सङ्क्रमण सामान्य अवस्थामा आउँदैन तबसम्म म फेसबुक लाइभ जान छोड्दिनँ। यो मेरो दायित्व हो, यो मेरो दायित्व हो, यो मेरो कर्तव्य हो। हामी जस्तो तपाईँ हामी जस्तो व्यक्तिले पनि सामाजिक सञ्जालको सही सदुपयोग गर्दै हामीले सामाजिक सन्देशहरू, सामाजिक सूचनाहरू प्रवाह गर्न सक्छौँ र गर्नुपर्छ भन्ने हेतुले म लाइभ आएको छु र आउने गरेको छु। आहा के छ हालिम राई, हालिम राई, हलिम हलिम मेरे भैया मेरे जान, क्या है हालचाल, आप कहाँ है, कहाँ से हमका लाइव वॉच कर रहे हैं आप? हम आपका ज़्यादा से ज़्यादा thank you, thank you, thank you, thank you so much करते हैं, बोलते हैं। क्या है भैया हालचाल, इस टाइम में खान पीन हुआ कि नहीं हुआ है, लॉकडाउन की पालना कैसे हो रहे, आप कौन जगह में है, जहाँ भी है आप अच्छा तरीका से बैठना, अच्छा तरीका से खाना, बैठने उठने खाने का व्यवस्था करना और दोस्त साथी लोग से दूरी बना के बैठना। और आप जब बच जाएगा उसके बाद में काम, संपत्ति, धन, इधर उधर सब चीज़ कमा लेंगे, लेकिन सबसे बड़ा पहले है जब आप बच जाएंगे तो उसके बाद में सब चीज़ बन जाएगा। उसी हिसाब से लॉकडाउन का सही पालना करिए। आप जहाँ है, जुन सरकार का मातहत में है आप, वहीं उसका, उस सरकार, उस देश का लकडाउन का सही पालना करिए और आप भी बचिए और दोसर किसी का भी बचाइए। जब आप बच जाएंगे तो दोसर बच जाएगा, तो उसके बाद में धन संपत्ति पैसा दौलत सब चीज़ कमा लेंगे, सब दोस्त सोस्त इधर उधर लटर पटर सब चीज़ हो जाएगा, कोनो टेंशन नहीं है भाई। सबसे पहले ज़िंदगी बचाना है, ये हिसाब से आप बच जाओ तो उसके बाद में सब चीज़ हो जाएगा। आहा सन्पी राठ मेरो लाइभमा स्वागत छ। अहो रत्ना चन्द मेरो आदरणीय दाई, सम्माननीय दाई, अग्रज व्यक्तित्व, एउटा समाजसेवी व्यक्तित्व मसँग जोडिनु भएको छ। कुमाक गाउँपालिका वडा नम्बर 1 को व्यक्तित्व, हाल कोहलपुरमा बस्नुहुन्छ। धेरै धेरै मिस गरेको छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु दाई, मसँग आउनुहुन्छ, लाइभमा जोडिनुहुन्छ, मेरो अग्रज व्यक्तित्व जोडिनु भएको छ, धेरै धन्यवाद दिन चाहन्छु। आहा होपीराम बुढाथोकी आदरणीय हजुर, हजुरलाई मेरो लाइभमा स्वागत छ। धेरै धेरै मिठो सम्झना अनि मिठो माया। विश्व महामारीका रूपमा फैलिरहेको कोभिड-19बाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने हेतुमा तपाईँ हामी सब एकजुट भएका छौँ र एकजुट हुनुपर्ने जरुरी पनि छ। विश्व एक भएर लागिरहेको छ। यो मानव जातिलाई नै तहस नहस पार्ने तरिकाले यो एकाएक चाइनाको वुहान सहर हुँदै दुईटा पानी जहाजबाट फैलिएको यो भाइरस हालसम्म यसले चाहिँ विश्वभरि तपाईँको 23,000 भन्दा माथिको सङ्ख्यामा मृत्यु गराइसकेको छ। नेपालमा मात्रै यसको सङ्क्रमण 31 जनालाई देखा परिसकेको छ। हिजोका दिनमा एकजनालाई देखा परेको छ भन्नुहुन्छ भने उदयपुरमा एकजनालाई हिजो देखा परेको छ भने अस्ति मात्रै उदयपुरमा दुईजनालाई देखा परेको थियो र चितवनमा, उदयपुरमा 12 जनालाई देखा परेको थियो र चितवनमा दुईजनालाई देखा परेर एकाएक एकै दिन चाहिँ 14 जना सङ्क्रमित भेटिएका थिए। तीमध्ये 12 जना जो उदयपुरमा भेटिएका थिए ऊ भारतीयहरू थिए, उनी भारतीयहरू थिए। त्योभन्दा अगाडि वीरगन्जमा जसलाई देखिएको थियो, वीरगन्जमा एकाएक एकै दिन 3 जनालाई कोभिड-19 को सङ्क्रमित देखिएको थियो। त्यति बेलैका तिनीहरू एकै मुष्टका, तिनीहरू चाहिँ मुस्लिमहरू हुन्, तिनीहरू चाहिँ मुल्लाहरू हुन्, उनीहरूलाई फेरि देखा पर्यो र त्यो सङ्क्रमण अझै बढ्दै गएको छ। त्यसैले यति बेला तपाईँ हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, घरबाट बाहिर ननिस्क्यौँ, लकडाउनको सही पालना गरौँ, आफू पनि सचेत रहौँ, अरूलाई पनि सचेत रहौँ र विश्व मानव जातिमा फैलिएको कोभिड-19 को विश्व लडाइँमा एक दिन सफल हुनेछौँ र पहिलाको जस्तै सामान्य अवस्थामा आउनेछ भन्ने पूर्ण आशा बोकी कोठाभित्र थन्केर बसौँ। आहा मिसन, आहो हाई मिस you bro भन्नुभएको छ। Thank you so much Mission दाई, मेरो अग्रज व्यक्तित्व जोडिनुहुन्छ, मसँग भलाकुसारी गर्नुहुन्छ, thank you, धेरै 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 धन्यवाद। आहा के हो धरन राज छेत्री, के हो धनराज छेत्रीजीले मलाई के लेख्नु भएको छ भने, हेलो बालकृष्ण दाई दर्शन के छ खबर, सन्चै हुनुहुन्छ? मैले पनि मिस गरेको छु है भन्नुभएको छ। Thank you so much Dhanraj छेत्रीजी, हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँ कहाँबाट मसँग लाइभमा जोडिनु भएको छ, म तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छु। आउनुहोला, प्रत्येक दिन बेलुका 7 बजेर 30 मिनटमा तपाईँहरूसँग भलाकुसारी गर्छु। अघि एकजना मलाई मेरो याम भाइले भनेको थियो, दाई तपाईँको त सुती सुती भोइस पनि कस्तो भएछ कि भोइसै नचिनिने खालको भएछ भन्दै थियो। होइन भाइ, मेरो भोइस चाहिँ सुतेर होइन, म चाहिँ 7 घन्टा टिकटकमा लाइभ गएको थिएँ। 7 घन्टा। टिकटकका साथीहरू यस्ता भयो कि मलाई बालकृष्ण दाई तपाईँ टिकटकमा लाइभ आउनु भएन भने अरूसँग त गेम खेल्नै मजा आउँदैन, तपाईँ जस्तो मान्छे भएन भने अरूको होस्ट अरू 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 होस्टहरूसँग त हामी खेल्नै चाहन्नौँ, मजै आउँदैन दाई। टिकटक चलाउनुको मजा कि तपाईँसँग छ कि अरू कसैसँग छँदै छैन दाई भन्छ नि त। अब गर्ने के त हौ, गर्ने के त, म बिचारो हरू के, अछामी भाषामा भनिन्छ, म बिचारो हद्दो भएँ के, म के हद्दो भएँ, जे जे हन्यौ हर, म त केही हर्न सक्दिनँ बाबै, म बिचारो के हद्दो भएँ। आहा, त्यसै कारणले गर्दा मेरो भोइस अलिकति मोटो आएको होला मेरो भाइ। अहो आहा, एजार उदाब मेरो लाइभमा स्वागत छ हजुरलाई। लोकेन्द्र विक हजुरलाई मेरो लाइभमा स्वागत छ, नमस्कार गरेँ मैले टाढेबाट, मिठो माया अनि मिठो सम्झना। भरोसा बस्नेत हजुरलाई मेरो लाइभमा स्वागत छ, धेरै धेरै धन्यवाद। सेम टु you nice दाई भन्नुभएको छ रामसुरतले। मेरे रामसुरत, मेरे भाइ, मेरे लाल, मेरे प्यारे, क्या है हालचाल? आहा, के छ? प्रिया उप्रेती, भीम सल्यानी, ओहो मेरो आदरणीय अङ्कल, सम्माननीय अङ्कल, ढोगनीय पूजनीय अङ्कल, हजुरलाई मेरो लाइभमा स्वागत छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रत्येक दिन बेलुका 7 बजेर 30 मिनटमा आउँछु र 8 बजेर 30 मिनटमा हराउँछु। शनिबार 12 बजेर 30 मिनटमा आउँछु अनि विशेष प्रस्तुति ल्याएर तपाईँहरूलाई एकैछिन भए पनि रमाइलो गराउँछु। आहा, प्रिया उपाध्यायजी हजुरसँग त्यति परिचय छैन, सामान्यतया तपाईँलाई चाहिँ म चिन्छु, तपाईँले मलाई चिने नचिने पनि तपाईँलाई मेरो लाइभमा स्वागत छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो आदरणीय अङ्कल, मेरो सम्माननीय अङ्कल, चौरजारी नगरपालिका 1बाट राजनीतिक व्यक्तित्व, समाजसेवी व्यक्तित्व, एउटा मनकारी व्यक्तित्व, एउटा अग्रज व्यक्तित्वले मलाई प्रत्येक दिन यसरी मसँग लाइभमा जोडिदिनुहुन्छ, मेरा दुई चारवटा भलाकुसारी सुनिदिनुहुन्छ। तेज बिष्ट ओके अङ्कलले मलाई फेरि आज पनि अपडेट सुनाउनु भएको छ। चौरजारी नगरपालिकाभित्र रहेको विपद व्यवस्थापन कोष, जसमा चाहिँ फेरि कोभिड-19 सङ्क्रमित संरक्षणको लागि अथवा राहतको लागि समिति गठन भएको छ। त्यो समितिले प्रत्येक दिन यस्तो एउटा हितकारी काम गरेको छ, एउटा यस्तो मनकारी काम गरेको छ, एउटा यस्तो समाजसेवी, एउटा यस्तो सामाजिक काम गरेको छ, एउटा यस्तो सामाजिक दायित्व निभाएको छ, जसलाई म यहाँ टाढेबाट सल्युट गर्न चाहन्छु। यस्तो व्यक्तित्वहरू जस्तो तेज बिष्ट ओके आदरणीय यस्ता अङ्कलहरू, यस्ता व्यक्तित्वहरूले गर्दा नै आज चौरजारी नगरपालिकामा यस्तो यति धेरै राहत सङ्कलन हुन पुगेको छ। म यसको अपडेट गराउन चाहन्छु। 3 गते पछिको अपडेट भन्नुभएको छ uncle, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। 3 गतेभन्दा पछाडिको चौरजारी नगरपालिकाको विपद व्यवस्थापन कोषमा कोभिड-19 सहयोग समिति गठन भएको छ। त्यो सहयोग समितिले गरेको सहयोगको नमुना अङ्कलले मलाई जस्ताका तस्तै पठाउनु भएको छ। म त्यही कुरा वाचन गर्न चाहन्छु। मनकारी व्यक्तिहरू, समाजसेवी व्यक्तिहरूले गरेको एउटा ठुलो ठुलो सहयोग हो, म तपाईँलाई सुनाउँछु। 3 गते पछाडिको 3 गते पहिलो दिन 1,42,610 रुपियाँ, 4 गते दोस्रो दिन 1,01,255 रुपियाँ, तेस्रो दिन 54,000 रुपियाँ, 6 गते हिजो चौथो दिन र 11,400 रुपियाँ, 7 गते आज पाँचौँ दिन 30,301 रुपियाँ। आदरणीय अङ्कल हजुरलाई धेरै धन्यवाद। यो जति पनि विश्वभरि फैलेर बस्नुभएका नेपालीहरू, जो मनकारी नेपालीहरू हुनुहुन्छ, कोही स्थानीय चौरजारी नगरपालिकाको हुनुहुन्छ भने कोही बाहिरबाट जतिले पनि सहयोग गर्नुभएको छ, उहाँहरू सबै, उहाँहरू जस्तो मनकारी व्यक्तिहरूलाई म टाढैबाट सल्युट गर्न चाहन्छु। र यस्ता व्यक्तिहरू हुन्छन् र त तब ती दुखारी, ती दुखारीहरू जो चाहिँ निमुखा, जो गरिबहरू, जसको घर बेलुका चाहिँ छाक टर्दैन, जसलाई चाहिँ अहिले कामकाज ठप्प परेको बेला चाहिँ बेलुकाको आगो बल्दैन, तिनीहरूलाई यो सहयोग हुनेछ। जसले ट्रिटमेन्ट पाएको छैन, जसले उपचार पाएको छैन, जो दिन रात खानापिना पाउँदैन, अब म भोकमारीले मर्छु कि भनेर भौताडिएको छ, उहाँहरूलाई यो सहयोग हुनेछ। धेरै धेरै धन्यवाद आदरणीय अङ्कल, होके अङ्कल, आदरणीय समाजसेवी व्यक्तित्व, आदरणीय राजनीतिक व्यक्तित्व, आदरणीय चौरजारी नगरपालिकाको अग्रज व्यक्तित्व, तपाईँले मलाई यो अपडेट गराउनु भएको छ, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु म तपाईँलाई। भरोसा बस्नेत मेरो लाइभमा जोडिनु भएको छ। राम्रो थियो हिजोको भिडियो सर भन्नुभएको छ, thank you so much, धेरै धेरै धन्यवाद। तपाईँहरू जस्तो व्यक्तिले माया गर्नुहुन्छ त बालकृष्ण गिरी चम्किन्छ, अनि त्यही त पान खान्छ र अनि फेरि मिठाई लाल ज्यादा बन्छ के।
हामी बिन्दास तरिकाले दिन्छु के, फेरि हामी यस्तो दिन्छु नि, हामी बिन्दास दिइहाल्छु के। हामी डोनाल्ड ट्रम्प सोनाल्ड ट्रम्प भन्दैन, हामी त डोनाल्ड ट्रम्प सोनाल्ड ट्रम्पलाई पनि नि हामी त यस्तो दिन्छु कि हामी अमेरिकाको पार्टपट्टिको त्यहाँबाट हामी हान्यो भने एकैचोटि टाट्के पुर्याइदिन्छु। टाट्के अमेरिकाको अर्को एउटा गाउँ सहर नाम टाट्के हो कि, अनि फेरि टाट्केबाट हामी एकैचोटि हामीले कुस्तारा पुर्याइदिन्छु के, त्यो पनि अमेरिकाको साइडमा पर्छ के भनेर हिजो भनेको थिएँ। तपाईँहरू धेरैलाई मन परेको थियो। धेरै धेरै thank you so much, धेरैभन्दा धेरै माया, धेरै धेरै मिठो सम्झना व्यक्त गर्न चाहन्छु। भीमबहादुर विश्वकर्मा सर हजुर मेरो लाइभमा स्वागत छ, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चुडामणि आचार्य मेरो अग्रज व्यक्तित्व जोडिनु भएको छ, धेरै धन्यवाद, धेरै धन्यवाद, धेरै मुरी मुरी नमस्कार गर्न चाहन्छु। वासुदेव गिरी आदरणीय हजुर, हजुर नमस्कार, मेरो लाइभमा जोडिनु भएको छ, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहेँ। एम राज, ओहो मेरो प्यारो, मेरो जिग्री, मेरो भाइ मसँग जोडिनु भएको छ, thank you so much, धेरै धेरै धन्यवाद। विश्व महामारीका रूपमा फैलिरहेको कोभिड-19बाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने अभियानमा हामी छौँ, तिमी पनि छौ र म पनि छु। त्यसैले यो लकडाउन छ, लकडाउनको बेला चाहिँ आफू पनि अलिकति रिफ्रेस हौँ भन्ने तरिकाले प्रत्येक दिन बेलुका 7:30 आउँछु। नेपालमा भएका नेपाली केही अपडेटहरू लिएर आउँछु। तपाईँहरूले पनि भएका केही समाचारहरू, सूचनाहरू तपाईँहरूसँग छन् भने कृपया मलाई दिनुहोला, म त्यो पनि कमेन्ट पढिदिन्छु र सबै सामु एकैचोटि सुनाइदिन्छु। तपाईँहरूलाई म आजका दिनमा भन्न चाहन्छु, कोभिड-19को सङ्क्रमण नेपालमा 31 जनालाई देखाएको छ। 31 जना मध्ये 4 जना निको भइसक्नु भएको छ, बाँकी 27 जना हुनुहुन्छ। र नेपालमा आजसम्मका दिनमा भन्ने हो भने ऱ्यापिड टेस्ट अथवा तपाईँको आरडिटी भनिन्छ, ऱ्यापिड टेस्ट जो तपाईँको ब्लडबाट गरिन्छ, सामान्य किटले 15 मिनटमा यो चाहिँ कोभिड-19 कोरोना भाइरसको लक्षण छ कि छैन, यो बिरामी हो कि होइन भन्ने कुरा थाहा पाइन्छ। त्यो रगतको माध्यमबाट चेक गर्ने सिस्टम नेपालको पहिला 77वटा जिल्लामध्ये हिजो अस्तिका दिनसम्म 75वटा जिल्लामा मात्रै थियो भने आज ती बाँकी रहेका डोल्पा र सोलुखुम्बु जिल्लामा पनि भइसक्यो र नेपालमा अब 77वटा जिल्लामा चाहिँ मजाले चेकअप गर्न सकिन्छ। कुनै पनि मान्छे बाहिरबाट आउनुभएको छ, कुनै पनि मान्छे त्यहाँ चाहिँ नेपालमा अलि अप्ठ्यारो, नेपालमा आइसकेपछि आफूलाई सङ्क्रमित जस्तो मान्नुहुन्छ, आफूलाई अप्ठ्यारो फिल भएको छ भने स्थानीय तहमा खबर पुर्याउनुहोस् र तुरुन्तै तपाईँ चाहिँ त्यसको चेकअप गर्न पाउनुहुनेछ। त्यस्तै तपाईँहरूलाई अर्को पनि एउटा खुसीको कुरा सुनाउन चाहन्छु। PCR प्रविधि मैले तपाईँहरूलाई भनेको थिएँ। PCR प्रविधि भनेको घाँटीको स्वाब लिएर गर्ने प्रविधि हो। यो अलि झन्झटिलो प्रविधि र यो अलि लामो प्रविधि हो। यो गर्दा पक्कै पनि तपाईँको 18 घन्टादेखि 72 घन्टासम्मको टाइम लाग्छ। त्यसमा आज म तपाईँलाई खुसीको कुरा के सुनाउन चाहन्छु भने चौरजार के अरे सरी हाम्रो भेरी हस्पिटल नेपालगञ्जमा पनि आजकै दिनबाट चाहिँ यो PCR प्रविधिबाट पनि कोभिड-19 को सङ्क्रमित व्यक्तिहरूलाई चेकअप गर्ने काम सुरु भएको छ। त्यसमध्ये आज 7 जनाको चेकअप स्टार्ट भएको छ। यसको भोलि छ। 4 जना मान्छे निको भएर गइसकेका छन्। तपाईँहरूलाई मैले बताएँ, कोभिड-19 लाग्ने बित्तिकै मरिन्छ, कोभिड-19ले साँच्चीकै ज्यान लैजान्छ। कोभिड-19 लाग्ने बित्तिकै अब के बाँचिँदैन कि क्या हो, संसारै यति रहेछ क्या हो, अन्तिम दिन हो कि क्या हो जस्तो तपाईँहरूलाई फिल नहोस्। पक्कै पनि मनोबल ठुलो बनाएर बस्नुहोस्। कोभिड-19बाट नेपालीहरूले पनि 4 जनाले हासिल गरिसकेका छन्, विजय हासिल गरिसकेका छन्। 4 जनाले कोभिड-19लाई हराएर आज आएका छन्। त्यसमध्ये एकजना हुनुहुन्छ सेती प्रादेशिक हस्पिटल धनगढीबाट हुनुहुन्छ। त्यस्तै एकजना हुनुहुन्छ तपाईँको कहाँबाट भन्नुहुन्छ भने काठमाडौँ टेकुबाट, र एकजना हुनुहुन्छ तपाईँको काठमाडौँकै वीर हस्पिटल, काठमाडौँकै तपाईँको पाटन हस्पिटलबाट, र एकजना हुनुहुन्छ भने एकजना चाहिँ उता के अरे पर हाम्रो एकजना कहाँबाट हुनुहुन्छ, एकजना दुईजना मान्छे, एकजना चाहिँ उता के अहिले मैले ठ्याक्कै एकजना हुनुहुन्छ तपाईँको चाहिँ बागलुङबाट गरी जम्मा जम्मी 4 जनाले चाहिँ कोभिड-19बाट बचिसक्नु भएको छ। कृपया प्लिज मलाई सक्नुहुन्छ भने तपाईँहरूले लाइभमा आएको बेला फोन नगरिदिनु होला, लाइभमै जोडिदिनुहोस् सर, लाइभमै जोडिनुहोस्। प्रत्येक दिन म 7:30 आउँछु, तपाईँहरूसँग लाइभमै कुरा गर्छु र म मेसेन्जरमा कुराकानी गर्न सक्दिनँ। हिजोको दिन चाहिँ म 12:30 शनिबारलाई सही सदुपयोग गर्दै आएको थिएँ अनि बेलुका चाहिँ तपाईँको आउन सकेन र धेरैजनाले मलाई मेसेन्जरमा फोन गर्नुभएको थियो र भन्नुभएको थियो, बालकृष्ण सर कति बेला आउने हो, बालकृष्ण भाइ कति बेला आउने हो, हामी त कुरेको कुरै छौँ त यार, हामी यति बेला यहाँ रातको यति बजिसक्यो कुर्या कुरै छु अनि तिमी नआउने होइन दाइ, म आइसकेँ, आज तपाईँको एक दिन दिनमा एकचोटि मात्रै आउँछु, प्रत्येक दिन आउँदिनँ भनेर भने। त्यसैले म प्रत्येक दिन तपाईँहरूलाई शनिबार आउन छ, शनिबार रमाइलो गर्न छ भने 12:30 आउनुहोला। र तपाईँहरू सबैजनालाई एउटा अपिल गरेको छु, अबदेखि मैले यो फेसबुकमा फ्रेन्ड लिस्ट चाहिँ पुरा भएको छ र यसमा हुँदैन, मैले पेज खोलेको छु त्यहाँ नेपालीबाट बालकृष्ण गिरी भन्ने पेज छ, त्यसमा तपाईँहरू लाइक गर्नुहोला। अबदेखि म लाइभ त्यसमा यसमा मैले धेरैजना साथीहरूलाई जो मेरा पुराना साथीहरू जो चाहिँ एक्टिभ हुनुहुन्न उहाँहरूलाई मैले डिलिट गरेर धेरैभन्दा धेरै साथीहरूलाई अटाउने कोसिस त गर्दैछु, तैपनि अब यो 5000 लिस्ट क्रस भयो भने नहुँदो रहेछ। आखा त्यस्तै सीतापति, ओहो आदरणीय दाई, सम्माननीय दाई, माननीय ढोगनीय पूजनीय घोप्टनीय दाई, मलाई सधैँ माया गर्ने मिठो सम्झना अनि मिठो माया व्यक्त गर्न चाहन्छु दाई। तपाईँले मलाई अछाममा बस्दा, अछाममा खुवाउँदा, अछाममा प्याउँदा, तपाईँकै कोठामा लिएर सुताउँदा, बेलुका भाउजूले चाहिँ यति लामो यति ठुला रोटी हाल्दा, यति ठुला रोटी कि एउटै खाएपछि पुग्ने रोटी हाल्दा, म अहिले पनि सम्झिन्छु, अहिले पनि खुसी लाग्छ मलाई। पक्कै पनि बाँच्यौँ भने एक न एक दिन भेट हुनेछ दिदी, भेट हुनेछ भाउजू। मेरा त्यहाँ भतिजहरू के छन् अहिलेको त्यहाँको ताजा अवस्था मलाई सुनाइदिनु होला। आखा रेग्मी जस्मी मेरो आदरणीय, मलाई लाग्छ अन्टी, मेरो आदरणीय अन्टी, मेरो अग्रज व्यक्तित्व, मेरो सम्माननीय व्यक्तित्व हुनुहुन्छ, मसँग लाइभमा जोडिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रत्येक दिन बेलुका 7 बजेर 30 मिनटमा आउँछु, एकैछिन नेपालका केही भएका अपडेटहरू सुनाउँछु, हाँसी रमाइलो गर्छु, कुराकानी गर्छु, आफूले पनि सामाजिक सञ्जालको सही सदुपयोग गर्दै तपाईँहरूलाई पनि सचेत बनाउने कोसिस गर्छु। तपाईँ हाम्रो दायित्व नै हो यो, हामीले पनि त सूचना प्रवाह गर्न सक्छौँ, हामीले पनि त सामाजिक काम गर्न सक्छौँ, हाम्रो पनि त यो दायित्व हो। सामाजिक सञ्जाल फेसबुक अथवा सामाजिक सञ्जाल कुनैको पनि के हाई हेलो हाई हेलो गर्नु मात्रै सदुपयोग होइन। पक्कै पनि एकले अर्कालाई यसरी विश्वभरि छरेर रहनुभएका तपाईँ नेपाली, हामी नेपालीहरूलाई एकट्ठा गर्न सकेको छु, यही पनि मेरो लागि एउटा ठुलो उपलब्धि हो। अखा मेघराज गिरी मेरो लाइभमा स्वागत छ। मेघराज मेरो भाइ, मेरो मित्र, के छ तिम्रो खबर खाबर, के छ अहिले ताजा अवस्था? र अब मेरो चाहिँ छुट्टिने बेला भइसकेको छ। म प्रत्येक दिन 1 घन्टा मात्रै लाइभमा आउँछु, किनभने म 1 घन्टाभन्दा बढी लाइभमा आएँ भने तपाईँहरूलाई के हुन्छ त भन्दा म प्रतिको पनि विश्वास घट्छ। म पनि आफ्नो लिमिटमा रहेर कुरा गर्नुपर्छ र लिमिटमा रहेर तपाईँहरूसँग बस्नुपर्छ। र म अहिले जाँदा जाँदै तपाईँहरूलाई विश्वभरिको ताजा अपडेट बनाउँछु र अनि म छुट्टिनेछु। दिनेश गिरी मेरो लाइभमा स्वागत छ हजुरलाई। आहा नन्दकिशोर धोबी, अरे मेरो भाइ, मेरो लाल, मेरो प्यारे, क्या है हालचाल? लक्ष्मी चन्द हजुरलाई लाइभमा स्वागत छ। अझै अझ अजोद अजोद मेरो लाइभमा स्वागत छ। इन्द्र राणाजी हजुरलाई मेरो लाइभमा स्वागत छ, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, मसँग जोडिनुहुन्छ सर। आह बुद्धि बुढाथोकी मेरो अग्रज सम्माननीय ढोगनीय पूजनीय अग्रज व्यक्तित्व जोडिनु भएको छ। मेरो उसरी भन्ने हो भने जेठान साहब पनि हुनुहुन्छ, जोडिनुहुन्छ, धेरै खुसी लाग्छ। तपाईँहरूलाई मेरो हिजोको कार्यक्रम कस्तो लागेको थियो कमेन्ट गर्नुहोला। त्यो चाहिँ मैले 17,000 भन्दा बढी मान्छेले हेर्नुभएको छ। त्यो भिडियो फेसबुकमा छ, तपाईँले हेर्न सक्नुहुन्छ। युट्युबमा जानुभयो भने युट्युबमा पनि हेर्न पाउनुहुन्छ, हेर्नुहोला। जतिजनाले युट्युबमा मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन गर्नुहोला। तपाईँले गर्नुभयो भने मेरा चाहिँ अपडेटहरू, भिडियोहरू, प्रत्येक दिनका भिडियोहरू युट्युबमा जान्छन्। यो पनि भिडियो लाइभ छ, यो भिडियो पनि एकैछिनपछि युट्युबमा जान्छ। आहा डिआर सिङ्गर मेरो आत्मीय साथी दोस्ती मेरो जिग्री सोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। दिनेश साई, ओहो मेरो एउटा अग्रज व्यक्तित्व, सामाजिक व्यक्तित्व, अग्रज व्यक्तित्व मसँग जोडिनु भएको छ। आदरणीय अङ्कल हुनुहुन्छ हजुर, मैले टाढेबाट नमन गरेँ, धेरै भयो तपाईँसँग त कुराकानी पनि नभएको, भेटघाट पनि नभएको। अहिले त अब महामारीका रूपमा फैलिएको कोभिड-19बाट बच्न पो जरुरी छ, कसरी पो भेटघाट होला र तैपनि एउटा सामाजिक सञ्जाल फेसबुकले तपाईँ हामीलाई जोड दियो। अङ्कल हजुर कहाँ हुनुहुन्छ यति बेला? आफू पनि बच्नुहोला र अरूलाई पनि बचाउने हेतुमा यो लकडाउनको सही पालना गरी आफू बचौँ र अरूलाई बचाउँ, आफू सचेत रहौँ र अरूलाई सचाउँ। विश्व महामारीका रूपमा फैलिएको कोभिड-19 को लडाइँमा सबैजना एक दिन पक्कै पनि सफल हुनेछौँ र पहिलाको जस्तै सामान्य अवस्थामा आउनेछौँ भन्ने कठोर लिएर बस्नुहोला। आहा युवराज गिरी मेरो आदरणीय मामा, सम्माननीय मामा मसँग जोडिनु भएको छ। मामा मैले ढोक गरेँ, प्रदान गरेँ मैले। मामा अनि माइजू कस्तो हुनुहुन्छ, मेरो भाइ कस्तो छ, बुहारी कस्ती छिन्, सबैजनालाई यति बेला सम्झेको छु। धेरैभन्दा धेरै मिठो सम्झना अनि मिठो माया व्यक्त गर्न चाहन्छु। नेपालबाट गाउँघरतिरको कुरा गर्ने हो भने मामा सबै निकै छ, राम्रै छ अहिलेसम्मको अवस्था, यति बेला ठिक छ। इन्डियामा पनि सङ्क्रमणको समस्या दिन प्रतिदिन बढ्दै गएको छ भन्ने हल्ला सुनिन्छ। 500 भन्दा माथिको मान्छेको मृत्यु भइसकेको भन्ने सुन्नमा आएको छ। विश्वभरिको कुरा गर्नुहुन्छ भने 23 लाखभन्दा माथिमा सङ्क्रमण देखा परिसकेको छ भने 6 लाखभन्दा माथिमा चाहिँ मान्छेहरू निको भइसकेका पनि छन् यो कोभिड-19बाट भने 1,50,000 भन्दा बढी मान्छेको चाहिँ मृत्यु भइसकेको छ। विश्वभरिको कुरा गर्ने हो भने 23 लाखभन्दा बढी मान्छेमा सङ्क्रमण देखिया छ। 5 लाखभन्दा बढी मान्छेहरू चाहिँ निको पनि भइसकेका छन् कोभिड-19बाट। त्यसैले चाहिँ हरेस खानु आवश्यक छैन। मनोबल ठुलो बनाएर, इच्छा शक्ति ठुलो बनाएर, आफ्नो चाहिँ आत्मबललाई बढाएर बस्न यति बेलाको जरुरी छ। आहा डिआर सिङ्गरले के भन्नुभएको छ? ब्रो हिजोको प्रस्तुति दामी थियो है। ओहो धेरै लेख्नु भएको छ यार, पढ्छु है त सर। के लेख्नु भएको छ भन्दा, आहा डिआर सिङ्गर सरले म जाने बेला है मलाई ढिला भइसक्यो, म 1 घन्टाभन्दा बढी नबस्नु पर्ने, तपाईँको दायित्व, तपाईँको एउटा पठाएको यो मुक्तक वाचन गरेर म जान्छु होला। आहा ब्रो हिजोको प्रस्तुति दामी थियो, अब आजको लागि है त कहिलेकाहीँ मुक्तक लेखिरहेको छु, कहिलेकाहीँ गजल लेखिरहेको छु। जब लाग्छ नि तिमीलाई साहित्यको तल तल लेखिरहेको छु। एउटा सिकारु सर्जकको अधिकार जमाएर मैले पनि लेख्ने सकुला या नसकुला रचना अब्बल लेखिरहेको छु। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँको मुक्तक एकदमै राम्रो छ। म पनि मुक्तक लेख्थेँ, तपाईँलाई थाहा छ। मैले पनि आजभन्दा झन्डै 1-1.5 वर्ष अगाडि पञ्चदेव के अरे अछाममा रहँदाखेरि अछाममा काम गर्ने अवसर पाएको थिएँ। त्यति बेला मैले चाहिँ अछाम जिल्लाको पञ्चदेव नगरपालिकामा म काम गर्ने अब अवसर पाएको बेला त्यहाँको एउटा सामान्य लोकल एफएममा मैले झन्डै झन्डै 6 महिना प्रोग्राम चलाउने अवसर पाएको थिएँ। त्यो 6 महिना चलाएको प्रोग्रामले मलाई धेरै कुरा सिकाएको थियो र मलाई धेरै कौतूहलता बनाएको थियो, ताकि मैले यो कुरा अझै कहाँ गएर इम्प्रुभ गरौँ भन्ने भएको थियो। र त्यो सही मार्ग, त्यो सही ठाउँ र त्यो सही अवस्था र सिचुएसन पाएको छु। सो मैले त्यही कुरा यहाँ देखाउँदैछु सर। तपाईँ पनि सक्नुहुन्छ। तपाईँका टिकटक हेर्छु मैले, तपाईँका भिडियो हेर्छु, तपाईँका लेख मुक्तकहरू हेर्छु। तपाईँ बानी जे कुराको बानी बसाउनुहुन्छ, मान्छेले गरेपछि नहुने भन्ने केही पनि छैन। आकाशमा उड्नेदेखि जमिनमा गुड्नेसम्म त मान्छेले बनाएको छ भने तपाईँ हामी पनि त त्यही मान्छेभित्रका हौँ। किन सक्दैनौँ र कसरी सक्दैनौँ र बरु हामीसँग इच्छा शक्ति छैन कि, हामीसँग निरन्तरता छैन कि, हामीसँग कोसिस र प्रयास छैन कि, सो त्यसैले हामी असफल होला। हामीसँग इच्छा शक्ति छ, हामीसँग चाहिँ प्रयास छ, हामी कुनै पनि कामको निरन्तरता दिन सक्छौँ भने एक दिन पक्कै पनि सफल हुनेछौँ। डिआर सिङ्गर मेरो आत्मीय मित्र, परम मित्र, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। तारा भाट मेरो लाइभमा स्वागत छ, हजुरलाई धेरै धेरै धन्यवाद। हाई दाई भन्नुभएको छ, thank you so much, धेरै धेरै धन्यवाद। मदन रेग्मी आदरणीय दाई, आदरणीय अङ्कल, सम्माननीय, ढोगनीय, पूजनीय, घप्टनीय मेरो अग्रज व्यक्तित्व जोडिनु भएको छ, धेरै धन्यवाद। सुजु, ओहो सुजन सोल्टे, के छ खबर खाबर यार? लकडाउनको अवस्था के छ? लकडाउनलाई कसरी सदुपयोग गरिराख्नु भएको छ यार? म त यसरी बेला बेलामा लाइभमा आउँछु, यसरी सदुपयोग गरिरहेको छु। सुजन सोल्टी धेरै मिस गरेको छु है, धेरै मिस गरेको छु। कहाँ हुनुहुन्छ यति बेला? आनन्द मेरो लाइभमा जोडिनु भएको छ, thank you so much, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। Shankar Giri, please subscribe, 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 1000 subscribe पुर्याइदिनुपर्छ हाम्रो भान्जा राजाको भन्नुभएको छ। Thank you so much, धेरै धेरै धन्यवाद मेरो मामा, धेरै धेरै धन्यवाद। मेरो 1000 जना साथीहरू युट्युबमा सब्सक्राइबर हुनुभयो भने मेरो च्यानल मोनिटाइजेसन हुनेछ। मोनिटाइजेसन गर्नको लागि तपाईँहरूको दायित्व एकदमै धेरै ठुलो दायित्व छ। मैले यो भिडियोको पनि माथि लिङ्क दिएको छु, एउटा युट्युबको लिङ्क आएको छ, हरियो हरियो लिङ्क, त्यसलाई थिच्नुभयो भने तपाईँ सिधै मेरो युट्युबको च्यानलमा छिर्नुहुन्छ। त्यहाँ जाने बित्तिकै दायाँ साइडतिर एउटा सब्सक्राइब भन्ने रातो बटन हुन्छ, त्यसलाई थिचेर अल घन्टीलाई दबाइदिनु होला। तपाईँहरूजना सबैजनाले मलाई सपोर्ट गर्नुभयो भने मेरो 1000 जना सब्सक्राइबर पुग्छ। 1000 सब्सक्राइबर पुगेपछि म युट्युबको एउटा मेम्बर हुन्छु। म मोनिटाइजेसन गरेँ भने म पनि युट्युबको एउटा मेम्बर भएर बस्छु र मैले सबै अब भोलि मैले एउटा म्युजिक भिडियो बनाएँ भने, गीत बनाएँ भने, मैले मेरो गाउँपालिकाको डकुमेन्ट्री बनाएँ भने, मैले कुनै पनि प्रकारका यस्ता खालका जो अहिले सिकिरहेको छु, गरिरहेको छु, यो कुरा मैले देखाउने छु र त्यहाँ देखाए बापत यो युट्युबले पनि मलाई राहत दिनेछ, राहत गर्नेछ। सो त्यसमा तपाईँहरू सबैको दायित्व छ। तपाईँहरूले प्लिज सक्नुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, आफ्नो सान्नुहुन्छ भने, माया गर्नुहुन्छ भने है। आहा, के छ समर्पण गोसाइँले हाई के भन्नुभएको छ, thank you, thank you भन्नुभएको छ, thank you so much. आहा, अर्को सुन्ता थापा मगर हजुर मेरो लाइभमा स्वागत छ, हजुर धेरै धेरै धन्यवाद। कस्ता के सङ्केतहरू के के हुन्छन् यो पनि बताइदिनु पर्यो। ओहो, कोभिड-19 को सङ्क्रमणको बेला सङ्केतहरू कस्ता हुन्छन् भन्नुभएको छ। फेरि तपाईँले रूपेश अङ्कलले मलाई जाने बेला भइसक्यो, म निस्किने बेला नै हो। मैले तपाईँहरूलाई एकचोटि नेपालको लास्ट अपडेट गराउने र विश्वको एउटा लास्ट अपडेट गरेर जाने बेला थियो। ठिकै छ, तपाईँले भन्नुभयो, म औषधि स्वास्थ्यकर्मी भएको नाताले पनि यतिको मेरो दायित्व बन्छ। अरे भन्ते हेरे इतना त मेरा कुरा के छ भने सबैभन्दा सर्वप्रथम तपाईँ सबैजना, हामी सबैजनाले बुझिसकेका कुरा हो, सबैजनालाई थाहा छ। युट्युबमा कतिजनाले भिडियो बनाएर राख्नु भएको छ, कतिजनाले फेसबुक लाइभबाट भिडियो बनाएर राख्नु भएको छ, कतिजनाले photo editing versus voice mix गरेर युट्युबमा राख्नु भएको हुन्छ पैसा कमाउने हेतुले पनि। धेरैजनाबाट यो सामाजिक धेरै प्रकारका सामाजिक सञ्जालबाट यसको विषयमा हामीले जानकारी पाइसकेका हुन्छौँ। ताकि तपाईँलाई बालकृष्ण गिरीकै मुखबाट सुन्न मन छ भने पनि तपाईँ यसरी बुझ्नुहोला। सामान्यतया कोभिड-19 को सङ्क्रमण भएका व्यक्तिहरूलाई कसरी थाहा पाउने त भन्ने कुरामा यो कोभिड-19 ले सामान्य रुगाखोकी जस्तै हो, एउटा सामान्य निमोनिया जस्तै हो। यो पहिला हल्का खोकी लाग्छ, हल्का ज्वरो आउँछ, अनि बिस्तारै पछि ज्वरो बढ्छ र 104 डिग्रीभन्दा मथल्लो स्टेजमा ज्वरो पुग्छ, हल्का नाकबाट सिगान बगे जस्तो हुन्छ, घाँटी खसखस खसखस चिलाए जस्तो हुन्छ। पहिला केही दिन चाहिँ अलिअलि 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 मात्रै हल्का छाती दुखेको हुन्छ, तर झन्डै झन्डै तपाईँको 2 हप्ता अथवा 3 हप्ता, झन्डै झन्डै 3 हप्ता, साथै 21 दिनपछि भन्नु न, झन्डै 21 दिनपछि एकदम धेरै रूपमा छाती दुख्छ, खोक्न अप्ठ्यारो हुन्छ। खोक्दाखेरि पनि कस्तो खोक्छौँ भन्नुहुन्छ भनेपछि हामी तपाईँको एकदम तपाईँको बुग्लो बुग्लो कासो हुन्छ नि, बुग्लो ख्वा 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 घाँटी बजेको जस्तो यस्तो खालको भोइस आउँछ भन्ने छ। तसर्थ यति मात्रै नभएर फेरि कहिलेकाहीँ चाहिँ यो ज्वरो पनि ज्वरो आउने, तर एक दिनपछि चाहिँ सामान्य प्यारासिटामोल।
एन्टिबायोटिक खाएपछि ज्वरो ठिक भइहाल्ने, अनि सामान्य भएको जस्तो देखिने, तर चाहिँ एकदम आफूलाई अल्छी लाग्ने, विकनेस हुने, उठ्नै नसक्ने, खाना मन नलाग्ने, यस्तो खालको समस्याहरू पनि देखा पर्ने हुन्छ। त्यसैले यति बेला चाहिँ कोभिड-19 कसको निधारमा छ भन्ने कुरा थाहा नै छैन। यो यसमा कोभिड छ कि छैन, यसमा कोभिड छ कि छैन भन्ने कुरा पत्तै लाउन सकिँदैन रूपेश अङ्कल। सो त्यसैले हामीले के कुरा चाहिँ बुझ्न जरुरी छ भन्नुहुन्छ भने चाहिँ अहिले लकडाउनलाई सही पालना गरौँ, आफ्नो स्वास्थ्यको रक्षा आफै गरौँ। यहाँ यसको निधारमा कोभिड-19 छ भनेर थाहा हुँदैन। अब यो सर्छ कसरी भन्ने कुरा गर्नुभएको होला, फेरि त्यसै पनि तपाईँ बुझ्नु होला। सर्ने कुरामा चाहिँ सामान्यतया कोभिड-19 को भाइरस चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ। 6 फिटभन्दा नजिकै हामीले हाच्छिउँ गर्दा, खोक्दा, बोल्दा यो छिटा त्यहाँ भएर सर्छ। र कुनै पनि सामान जस्तो मैले तपाईँको सबैभन्दा नाक कान मुख हामीले हात लगाउँछौँ, यो औँला मुखमा जान्छ क्या, अनि सिधै चाहिँ ओरल फिको ओरल रुटबाट चाहिँ यो सर्छ। र अर्को कुरा चाहिँ के छ भने कुनै पनि चिजमा हामी कोभिड-19 को सङ्क्रमितवाला कुनै वस्तु, कुनै मान्छेले त्यहाँ एउटा वस्तु छोडिदिएछ, जस्तो एउटा प्लास्टिक छोडिएको छ, त्यो प्लास्टिकमा उसले खाद्य वस्तु छोडिदिएको छ, अनि एकैछिनपछि मैले त्यो ल्याउँदा त्यो भाइरस चाहिँ त्यहाँ मरिसकेको हुँदैन, तुरुन्तै मरेको हुँदैन। त्यसैको कारणले गर्दा चाहिँ त्यो भाइरस मेरो हातमा अट्किन्छ र फेरि त्यो चाहिँ मैले खान्छु र अनि मेरोबाट जान्छ र मलाई सङ्क्रमित हुन्छ। त्यसै कारणले गर्दा लसपस नगर्ने, अरूसँग टचमा नजाने भन्ने त्यो कारणले गर्दा भनियो। सेनिटाइजरको प्रयोग गर्नु भने त्यही हो। सेनिटाइजर भन्नुको अर्थ चाहिँ के हो भने त्यो कीटनाशक औषधि जस्तै हो क्या। त्यसले चाहिँ के गर्छ त भन्नुहुन्छ भने त्यो जस्तो त्यो भाइरस छ भने, त्यो प्लास्टिकमा भाइरस छ भने त्यसले त्यसलाई मार्छ, त्यसलाई नष्ट गर्छ र हामी त्यसलाई क्लियर भएर ल्याउँछौँ। हात धुँदाखेरि पनि हामी साबुन पानीले मचिमिची हात धोयो भने चाहिँ त्यो भाइरसहरू साबुन पानीले धुँदाखेरि चाहिँ मिचिन्छ, जान्छ। तर प्रधानमन्त्रीले भने जस्तो तातो पानीले मुख धुनुहोस् त चाहिँ पुरा यो पनि निर्जीव हो, एउटा चाहिँ बोसो सोसो यसको राम्रोसँग पखालेपछि यो बिस्तारै बिस्तारै हराउँछ भन्ने कुरा म गर्दिनँ। मैले जति जानेको छु, जति बुझेको छु त्यति मात्रै गर्न चाहन्छु। यो दुईटा प्रकारले चेकअप गरिन्छ। ढिला भइसक्यो, मैले 1 घन्टाभन्दा बढी जानुपर्नेमा तपाईँहरूसँग धेरै बोल्नुपर्ने भएको छ, किनभने तपाईँहरूले भन्नुभयो, मैले भनिदिनुपर्छ यति पनि। यो दुईटा प्रकारले चेकअप गरिराखेको छ, एउटा PCR प्रविधि, एउटा चाहिँ ऱ्यापिड किट प्रविधि अथवा त्यसलाई चाहिँ RDT पनि भन्छ। त्यो तपाईँको चाहिँ PCR प्रविधि भनेको घाँटीबाट यो घाँटीकोबाट निकाल्ने स्वाब हो, प्रविधि हो। त्यो अलि झन्झटिलो छ। त्यसले चाहिँ 18 घन्टादेखि 72 घन्टासम्मको टाइमपछि मात्रै त्यसबाट प्रुफ गर्न सकिन्छ। त्यसलाई PCR प्रविधि भन्छ। अहिले नेपालमा 14वटा ठाउँमा त्यो सञ्चालन गरिएको छ। आज दुईटा ठाउँमा थपियो। आज चाहिँ तपाईँको हाम्रो नेपालगञ्जको भेरी हस्पिटलमा पनि यो प्रविधि थपिएको छ। सो त्यस्तै अर्को कुरा चाहिँ तपाईँको RDT प्रविधि अथवा त्यसलाई चाहिँ ऱ्यापिड किट भन्छ। त्यो ऱ्यापिड किट भनेको चाहिँ 15 मिनटभित्र त्यसले एन्सर दिन्छ। त्यो भनेको चाहिँ पिन गर्ने, यहाँ चाहिँ यसो औँलामा थिच्ने, रगत निकाल्ने र त्यो रगत चाहिँ त्यसमा त्यो एउटा सामान्य किट हुन्छ। त्यो सामान्यतया कसैले पनि एकैछिन तपाईँको ट्रेनिङ पायो भने त्यसले सक्छ। त्यो HIV check गरे जस्तै एउटा किट हो त्यो। त्यो किटमा ट्याक्क ब्लड हाल्ने, 15 मिनटपछि त्यसले चाहिँ पोजिटिभ छ कि नेगेटिभ त्यसले देखाइदिन्छ। यसरी दुई प्रकारले चाहिँ यसलाई बाँडिन्छ हो। यसरी चाहिँ यसरी कोभिड-19लाई चाहिँ चेकअप गर्ने प्रविधि नेपालमा भित्र्याइएको छ। रूपेश अङ्कल, मैले यति कुरा भनेर अब म जानुपर्छ, तपाईँहरूसँग धेरै कुरा गर्न सक्दिनँ अहिले, किनभने भोलि पनि दिन छ। प्रत्येक दिन बेलुका साँझ 7 बजेर 30 मिनटमा आउँछु अनि 8 बजेर 30 मिनटमा हराउँछु। म आफ्नो पनि केही विकास गर्न सक्छु भन्ने हेतुले र तपाईँहरूलाई पनि केही कुरा सल्लाह सुझाव र सामाजिक सञ्जालको सही सदुपयोग गर्दै सामाजिक सूचना प्रवाह गर्न सक्छु भन्ने हेतुले आएको हुन्छु। अहो, त्यस्तै मसँग मदन रेग्मीले मिस you बाबु भन्नुभएको छ। Thank you so much, धेरै धेरै धन्यवाद। आनन्द दाईले स्टे होम भन्नुभएको छ। Thank you so much आनन्द दाई। बुवाले पनि वेल डन मेरो बाबु भन्नुभएको छ। Thank you so much. आहा, नन्दकिशोर धोबीले डाक्टर भाइ आप कितना बजे से लाइभ भिडियो में रहते हो? हम टाइम बेलुका का टाइम में 7 बजकर 30 मिनट में, 7:30 बजकर, मतलब तुम मलेसिया में हो तो वहाँ तुम्हारा 7 बजकर, मतलब 10:30, तुम्हारा वहाँ का 10:30 का टाइम में हम यहाँ से लाइव आएंगे। और शनिचर का बार, जो शनिवार है ना, शनिवार सैटरडे का बार में हम 12 बजकर 30 मिनट में डे में आएंगे। ठीक है मेरे भाई। आखा योगेश राणा मेरो लाइभमा स्वागत छ। झलक मेरो लाइभमा स्वागत छ। धीरज राम धीरज मेरो लाइभमा स्वागत छ। भीम रावतजी हजुरलाई मेरो लाइभमा स्वागत छ। मेरो अग्रज व्यक्तित्व, मेरो सम्माननीय माननीय ढोकनीय व्यक्तित्व विक्रम विष्ट मेरो लाइभमा। त्यस्तै मसँग जोडिनु भएको सुक्खा खोकी होला बुग्लो भनेको कस हो? एकदमै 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 सुक्खा खोकी, सुक्खा खोकी, एकदम एकदम dry cough, dry cough, dry cough. कृपया मलाई यसैले यति बेला मेसेन्जरमा कल नगरिदिनुहोस्, प्लिज प्लिज प्लिज। अब म निस्किनुपर्छ। आहा, गोपाल पल विश्वकर्मा मेरो लाइभमा स्वागत छ। योगेश राणाजी हजुरलाई लाइभमा स्वागत छ। हजुर म पनि आएँ भन्नुभएको छ। Okay, thank you so much. सबैजनाबाट म छुट्टिन्छु। प्रत्येक दिन बेलुका 7 बजेर 30 मिनटमा आउँछु, हल्का रमाइलो गर्छु, जानेका बुझेका कुराहरू सुनाउँछु। जानुभन्दा पहिला म तपाईँहरूसँग फेरि एकचोटि अन्तिमचोटि तपाईँहरूलाई भनेर जानेछु। म तपाईँहरूलाई म के कुरा गराउन बुझाउन चाहन्छु भने नेपालमा आजका दिनसम्म 29,576 हो, 29,500।
67 हो, 29,567 जना हो, सरी 29,567 जना मान्छेको चेकअप भएको छ PCR प्रविधि र ऱ्यापिड किट प्रविधिबाट गरेर, अथवा त्यसलाई चाहिँ RDT भनिन्छ। झकबहादुर थापा मेरो लाइभमा स्वागत छ दाई, मेरो आदरणीय सम्माननीय ढोगनीय पूजनीय दाई जोडिनु भएको छ। म जाने बेला आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजका दिनसम्म नेपालमा कोभिड-19 का सङ्क्रमित 31 जना हुनुभएको छ। 31 जना मध्ये 4 जना निको भएर गइसकेको अवस्था छ भने 27 जना हुनुहुन्छ। अहिलेसम्म 29,506 र 7 67 जनाको चेकअप भएको छ यतिन्जेलसम्म। हिजो मात्रै एकजना मान्छेलाई देखा परेको छ। एकजना मान्छे हिजो देखा पर्नु भएको चाहिँ तपाईँको र अनि अस्ति तपाईँको 14 जना देखा पर्नु भएको छ। 14 जना मध्ये चाहिँ 2 जना चितवनको हुन् भने 12 जना चाहिँ तपाईँको 12 जना र आज एकजना चाहिँ तपाईँको कहाँको त भन्दाखेरि त्यो गाईघाट होइन, गाईघाटको हुनुहुन्छ उहाँहरू, गाईघाटबाट उहाँहरू देखा पर्नु भएको थियो। उदयपुरको गाईघाट, उदयपुरका पेसेन्टहरू उदयपुर, तर उहाँहरू चाहिँ इन्डियन हुनुहुन्थ्यो। यो कुरा तपाईँहरूलाई कतिलाई जानकारी छ, कतिलाई जानकारी छैन। त्यस्तै अहिलेसम्मको ताजा अवस्थामा नेपालमा रहेका 77वटा जिल्लामध्ये 75वटा जिल्लामा हिजो अस्तिसम्म चाहिँ ऱ्यापिड किटबाट टेस्ट प्रविधि थियो भने अहिले चाहिँ 77वटा जिल्लामा सोलुखुम्बु र डोल्पा जिल्लामा पनि पुर्याइयो र अब 77वटै जिल्लामा एकमुष्ट रूपमा चाहिँ ऱ्यापिड किटबाट चेकअप प्रविधि सुरु गरिसकेको अवस्था छ। र नेपालमा PCR प्रविधिबाट 14वटा ठाउँमा सङ्कलन गरिन्छ र 14वटा ठाउँमा सङ्कलन गरेर चेकअप काम सुरु भएको छ। त्यसमध्ये आज एउटा चाहिँ भेरी हस्पिटल नेपालगञ्जमा पनि आजैका दिनबाट सुरु भएको छ। त्यस्तै विश्वभरिको कुरा गर्नुहुन्छ भने 23 लाखभन्दा बढी मान्छेमा सङ्क्रमित छ। 5 लाखभन्दा झन्डै 6 लाखभन्दा माथि मान्छेहरू चाहिँ योबाट निको भएर आइसक्नु भएको छ। 1,50,000 भन्दा बढी मान्छेको मृत्यु भएको छ। 13,000 भन्दा धेरै मान्छेको इन्डियामा सङ्क्रमित देखिएको छ। 550 जना भन्दा बढी मान्छेको इन्डियामा मृत्यु भइसकेको अहिलेको ताजा अवस्था छ। त्यस्तै तपाईँको अमेरिकामा अहिले 39,000 भन्दा बढीको मृत्यु भइसकेको अवस्था छ। त्यस्तै तपाईँको इटलीमा 23,000 भन्दा बढीको मृत्यु भइसकेको अवस्था छ अहिलेका दिनसम्म ताजा अवस्थामा कुरा गर्ने हो भने। स्पेनमा 20,000 भन्दा बढी मान्छेको मृत्यु भइसकेको अवस्था छ। फ्रान्समा 19,000 भन्दा बढी मान्छेको मृत्यु भइसकेको अवस्था छ। यो कुराको ताजा अपडेट गराउँदै तपाईँहरूको माझबाट म छुट्टिनुपर्छ। प्रत्येक दिन 7 बजेर 30 मिनटमा आउँछु, 8 बजेर 30 मिनटमा हराउँछु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ त्यो देशमा त्यही देशको सरकारलाई लकडाउनको सही पालना गरेर सहयोग गरिदिनु होला। आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने अभियानमा रहनुहोला। भोलि फेरि 7 बजेर 30 मिनटमा भेट्नेछु। अहिलेलाई जान्छु। आफू जहाँ छौँ त्यहाँ बसौँ, आफू बचौँ र अरूलाई बचाउँ भन्दै तपाईँहरूसँग फेरि भोलि बेलुकाको 7 बजे भेट्ने बाचा गर्दै अहिलेलाई छुट्टिन्छु। हस्त नमस्कार, bye bye, good night, stay safe and stay home, bye, good night, take care.